आज पिजन फेदरको यस कार्यक्रममा हामीसँग हुनुहुन्छ सृजना पोखरेल शिवकोटी, जो विगत 27 वर्षदेखि रिफ्युजी प्रोटेक्सनको विषयमा कार्यरत हुनुहुन्छ। हाल उहाँ इनहुरेट इन्टरनेसनल नामक संस्थाको कार्यकारी निर्देशक हुनुहुन्छ। उहाँले युनिभर्सिटी अफ इसेक्स युकेबाट इन्टरनेसनल ह्युमन राइट्स लमा एलएलएम गर्नुभएको छ भने युनिभर्सिटी अफ अक्सफोर्डबाट फोर्स माइग्रेसन विषयमा अध्ययन गर्नुभएको छ र विभिन्न हाई लेभल कमिटीमा रहेर काम गरिसक्नु भएको छ। उहाँ भुटनिस रिफ्युजीको इस्युमा 18 वर्षको उमेरदेखि नै निरन्तर कार्यरत हुनुहुन्छ। आउनुहोस्, उहाँसँग केही बेर प्रोडक्टिभ कुराकानी गरौँ। Right, ladies and gentlemen, Pigeon Feather Studio हेर्नुहुने सुन्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला र आज हाम्रो कार्यक्रम कस्तो लाग्छ भन्दै पनि गर्नुहोला है त। र तपाईँ सम्पूर्णलाई धेरै धेरै विशेष धन्यवाद दिन चाहन्छौँ। अहिलेसम्म हामीलाई सपोर्ट गरिरहनु भएको छ, हेरिरहनु भएको छ। हाम्रो भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Okay, thank you so much ma'am, thank you so much for your time.
My pleasure.
अनि यो पडकास्ट धेरै अगाडिदेखि पर्खेको पनि हो, झन्डै झन्डै एक वर्ष भयो।
हजुर, है, अलमोस्ट।
तपाईँ आउँदै जाँदै गर्नुहुन्छ होइन अमेरिका, अनि पहिले आएको बेलामा पनि समयले साथ दिएन भनौँ न, होइन, सोचेर समयले साथ दिएन।
त्यसै भन्नु पर्ला अब।
तपाईँलाई विशेष र तपाईँ र तपाईँको अर्गनाइजेसनलाई विशेष धन्यवाद दिन चाहन्छौँ। किन भन्दाखेरि चाहिँ जति पनि हामी भुटनिस रिफ्युजी छौँ अथवा रिसेटल भइसकेका र क्याम्पमा बसिरहनु भएको, हाम्रो इस्युसलाई लिएर अहिलेसम्म तपाईँले एडभोकेट गरिरहनु भएको छ, अनि त्यसको लागि पनि तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद को पात्र भन्दा पनि मलाई आफूलाई पनि यो विषयमा काम गर्नको लागि निकै लामो समयदेखि इन्सपिरेसन मिलिरहेको थियो। यहाँहरूको रेजिलेन्स होइन, जसले पनि जति पनि भुटानिज पपुलेसनसँग काम गरे उहाँहरूको त अथक प्रयास, कहिले पनि नथाक्ने किसिमको जोस जाँगर, त्यसले गर्दाखेरि पनि मलाई यो काममा निरन्तर लागिरहनलाई चाहिँ घचघचाइरह्यो। त्यसले गर्दाखेरि मैले धन्यवाद यहाँहरू सबैलाई भन्नुपर्ने हुन्छ।
तपाईँ निरन्तर हाम्रै विषयमा एडभोकेट गरिरहनु भएको छ। यति धेरै कुराहरू छ तपाईँसँग गर्नको लागि, तर आज हामी विशेष गरी हाम्रै रिफ्युजी को इस्युजमा अब रिसेटल भइसकेका र उहाँ बसेका मान्छेहरूको बारेमा अलिकति गफ गर्न मन छ तपाईँसँग। यो तपाईँको जर्नी चाहिँ कहिलेदेखि सुरु भयो, कहिलेदेखि चाहिँ अब यसरी यो मानवाधिकारवादी अथवा यो विषयमा काम गर्न थाल्नुभयो तपाईँले?
हजुर, म 1997तिर जब मेरो ठ्याक्क इन्टरमिडिएट सकेर म अन्डरग्राड्स जोइन गर्न लागेको थिएँ, अनि त्यो बिचको टाइममा चाहिँ मैले मास कम्युनिकेसन पढेको, बिचको मास कम्युनिकेसन पढ्दै गरेको अनि अन्डरग्राड चाहिँ मैले जोइन नगरेको स्टेज थियो। अनि त्यो बेला म चाहिँ हामीहरू, म मेरो साथीहरू हामी सबैजना चाहिँ त्यो मास कम्युनिकेसनकै पेरिफेरीमा कसैले प्रिन्ट मिडियामा काम गरिरहेको थियो, कसैले चाहिँ टेलिभिजन प्रोडक्सनमा गइरहेको थियो। म दुवैतिर अलिअलि अलिअलि काम गरिरहेको थिएँ, आर्टिकल्सहरू पनि लेख्थेँ, डकुमेन्ट्रीहरू बनाउँथ्यौँ। त्यही काम गर्ने क्रममा चाहिँ मलाई एउटा संस्थाबाट हामीलाई एकदमै यङ एनर्जेटिक टिमको खाँचो छ, तपाईँहरूको कलेजको टाइम पछिको कुनै त्यो समय यहाँले डेडिकेट गर्न सक्नुहुन्छ भने हामी यो ह्युमन राइट्स अर्गनाइजेसन छ, यहाँ आउनुहोस् भनेर भन्नुभएको थियो। अनि मैले त ल ठिकै छ, त्यतिखेरसम्म मलाई ह्युमन राइट्सको त्यो एकदमै ज्ञान पनि थिएन होइन, ल ठिक छ के रहेछ त, अब एकचोटि बुझाउन त भनेर गइयो। अनि त्यतिखेर उहाँहरूले चाहिँ दुईवटा प्रोजेक्ट गर्दै हुनुहुन्थ्यो। एउटा चाहिँ कमैया प्रथाको अगेन्स्टमा होइन, त्यो जति पनि क्याम्पेन्सहरू थियो त्यसलाई अबोलिस गर्नुपर्छ भन्ने एउटा क्याम्पेन थियो अडियो भिजुअलको, किन मैले अडियो भिजुअलको लिङ्क राखेर ह्युमन राइट्स अर्गनाइजेसनमा काम गर्न थालेको थिएँ। त्यसपछि अर्को उहाँहरूले काम गरिरहेको प्रोजेक्ट थियो भुटानिज रेफ्युजिजको चाहिँ ड्युरेबल सल्युसनको लागि भनेर त्यो एउटा चाहिँ प्रोजेक्ट अनगोइङ थियो। अनि मैले पढ्न थालेँ, भर्खर भर्खर मेरो नलेजमा त भुटान भन्ने देशै त्यति राम्रोसँग याद गरेको थिएन। सार्क सम्मेलनमा कहिलेकाहीँ आएर प्रेजेन्टेसनहरू भएको त्योहरू अलिकति सार्क कन्ट्रीसँग चाहिँ सार्क कन्ट्रीभित्र पर्छ भन्ने थाहा थियो, तर त्यहाँभित्रको डिटेल्सहरू चाहिँ थाहा थिएन। अब त्यहाँको ड्रेसको बारेमा याद गरिन्थ्यो, बखुलाको यताउता सबै कुराहरू याद थियो, तर त्यहाँभित्रको त्यत्रो ठुलो मानवाधिकार उल्लङ्घनको घटनाहरूको बारेमा त मलाई ज्ञानै थिएन। अनि मैले सोध्नै थालेँ। अनि त्यसपछि त्यहाँको मेरो अफिसको टिमहरूले चाहिँ बरु चाहिँ यो के भन्छ गइसकेपछि नै आफ्नो आँखादेखि हाल बुझेरै आऊ भनेर एउटा चाहिँ रिपोर्टिङमा मलाई पठाइदिनु भयो। अनि जेठ महिना थियो होइन, अनि काठमाडौँमा त अब रिलेटिभली त्यो पूर्वी नेपाल उतातिरको जस्तो दमक होइन, उतातिरको जस्तो गर्मी त थिएन। मैले फर्स्ट एन्ट्री गरेको चाहिँ बिर्तामोडबाट हामी दमकमै आयौँ, बेलडाङ्गी क्याम्पहरूमा आयौँ। अनि आइसकेपछि त्यहाँभित्र चाहिँ जुन सानो एउटा हटमा होइन धेरै परिवारहरू बसेको, अनि गर्मीको मौसम होइन, अनि हामी त काठमाडौँभित्र बस्दा पनि अब त्यो भनौँ न सुख सहलमै बसिरहेको हुन्थ्यौँ। अनि मैले मेरो उमेरको, त्यतिखेर म 18 वर्षको थिएँ, अनि मैले मेरो उमेरको यङ पपुलेसनहरू पनि त्यसै बसेको, एकदमै रेजिलेन्ट भएर बसेको देखेँ। तर अनि उहाँहरूको समस्या पनि सुनेँ। उहाँहरूको चाहिँ भनौँ न एउटा चाहिँ अब पृथक भाषा बोल्ने होइन, एउटा चाहिँ छुट्टै आइडेन्टिटी भएको भरमा चाहिँ उहाँहरूलाई चाहिँ पहिला लगेर त्यो देशको एउटा लेजिट नागरिक भइसकेपछि चाहिँ पछि यसरी चाहिँ उहाँहरूलाई चाहिँ बस्न नसक्ने गरी एउटा चाहिँ माहौल सृजना गरिदिएर उहाँलाई चाहिँ देशबाट खेदाइएको भन्ने कुरा आइसकेपछि that was my turning point जिन्दगीको पहिलो होइन, अब त्यो रेफ्युजी इस्युमा काम गर्नको लागि। अनि त्यसपछि त्यतिखेर त अब त्यो नेपाल भुटानको वार्ताहरू भइरहन्थ्यो, वार्ता सफल पार्नको लागि भनेर हामीले केस स्टडिजहरू तयार पार्थ्यौँ होइन। त्यसपछि चाहिँ अब डेलिगेसन्सहरू जान्थ्यौँ, विशेष गरी एडभोकेसीमै निकै लामो समय बितायौँ। अनि त्यसपछि मैले ग्रिन सो छोडेर त्यसको 3-4 वर्षपछि म इनहेरिट जोइन गरेँ मैले। अनि इनहेरिटको चाहिँ युनाइटेड नेसन्समा इकोनोमिक एन्ड सोसियल काउन्सिलको चाहिँ स्पेसल कन्सल्टेटिभ स्टेटस छ। अनि हामीले चाहिँ युएनको एनुअल प्रोग्रामहरूमा हामीले आउने, पार्टिसिपेट गर्ने, त्यहाँ पनि विभिन्न देशको राष्ट्राध्यक्षहरू आएको टाइममा चाहिँ डेमोन्स्ट्रेसन गर्ने होइन, त्यहाँनिर एडभोकेसी क्याम्पेनहरू गराउने, अनि त्यो कामहरूमा चाहिँ एकदम इन्भल्भै थिएँ। अनि जति जति पनि एडभोकेसी रिलेटेड वर्कहरू हुन्थ्यो, जति पनि इन्फर्मेसन डेसिमिनेसनका कामहरू हुन्थ्यो, त्यसमा इन्भल्भ हुन्थेँ। त्यसै गरी नेपाल पनि इन्भल्भ भएको, तर चाहिँ इन्डो भुटान फ्रेन्डसिप सोसाइटी भनेर दिल्लीमा मिटिङ पनि गरेको थियो। त्यो चाहिँ मिनिस्टर लेभलको मिटिङहरू गरेर त्यहाँको एक्टिभिस्टहरूले पनि सपोर्ट गरेको थियो। अनि मेरो मनमा के आयो भने यत्रो इन्डिया इन्भल्भ छ यहाँनिर भन्दाखेरि इन्डियाको कुरा पनि सुनिरहेको छैन भुटान सरकारले होइन। अब नेपाललाई त अब जहिले पनि हाम्रो त एक किसिमको बिचमा जियो पोलिटिकल सिचुएसनले गर्दाखेरि पनि हामी जहिले पनि स्यान्डविच भइरहेको, अनि हाम्रो चाहिँ डिप्लोमेसी फेलियरको कुराहरू पनि जस्तो पनि लाग्थ्यो, के कुरा हो भनेर बुझ्न सकिरहेको थिएन। अब हामीहरू द्विपक्षीय वार्तामा कहिले पनि हामी संलग्न हुँदैनथ्यौँ, वार्ता हुने भनेको चाहिँ मन्त्रीस्तरीय वार्ताहरू नै हुन्थ्यो। त्यही क्रममै जारी भइरहेको थियो। 2006तिर एउटा चाहिँ आइओएमको टोली, विभिन्न मिसनको हेडहरू चाहिँ नेपालमा उहाँहरूको एउटा चाहिँ ट्राभल अन ड्युटी भनेर आउनुभएको थियो। अनि त्यो टाइममा चाहिँ उहाँहरूले हाम्रो अफिसमा कन्ट्याक्ट गरेर उहाँहरूलाई चाहिँ आइओएमको सदस्यता नेपाल गभर्मेन्टसँग लिनको लागि चाहिँ फेसिलिटेट गरिदिनु पर्यो भनेर 2006को जुन महिनामा है, ठ्याक्कै यही महिना रहेछ, जुन महिनामा आएर चाहिँ अनि चिनजान गराइदिनु पर्यो परराष्ट्रमा भनेर उहाँले रिक्वेस्ट गर्नुभयो। त्यसपछि अब मेरो अफिसले मलाई नै तपाईँले नै गएर चिनाइदिनुहोस् भनेर भनिसकेपछि त्यो टोलीसँग चाहिँ अनि तात्कालीन परराष्ट्र मन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो, उहाँलाई चिनाइदियौँ। चिनाइसकेपछि त्यो बेला मलाई आइओएमको बारेमा डिटेल पनि केही थाहा थिएन, किनभने एकदमै त्यो मिसन आएको थियो नेपालमा, हाम्रो अफिसमा मिटिङ भयो, मिटिङ भइसकेपछि जसको फुर्सद छ उसले गएर त्यहाँ ठुलो कुरा भएन, चिनाइदिनु, चिनजान गरेर एउटा पिआर मेन्टेन गर्नलाई हो भनिसकेपछि म गएँ त्यहाँनिर। त्यसपछि चाहिँ अनि डिस्कसन हुँदै गयो। अनि त्यतिखेर केपी शर्मा ओलीज्यूले चाहिँ अब म त्यही जिल्लाबाट, मेरो गृह जिल्ला झापाबाटै आएकोले गर्दाखेरि चाहिँ मलाई त यो समस्या जति सक्दो सुल्टाउन पाए हुन्थ्यो, अब यो सदस्यताबाट सुरु गरौँ भनेर अब आइओएमले काम गर्ने म्यान्डेटहरूको बारेमा कुरा भयो। भइसकेपछि त्यहाँबाट चाहिँ अनि त्यो छलफल हुने क्रम गयो होइन। अनि त्यो टिमले चाहिँ पछि मलाई आइओएमको लागि चाहिँ परामर्श दाताको हैसियतमा चाहिँ यो नेपाल सरकारसँग चाहिँ सदस्यता लिनको लागि चाहिँ तपाईँले रोल प्ले गरिदिनु पऱ्यो भने it was a paid privilege होइन। मैले त्यो एकदम स्वयं से उ गरेको होइन, भोलिन्टियरी काम गरेको होइन, I was hired as a consultant. अनि नेपाल सरकारसँग आइओएमको मेम्बरसिप फर्ज गराउनको लागि नै भनेर मलाई हायर गरेको थियो। त्यसको 3 महिनाभित्रमा सदस्य पनि बन्यो। अनि उनीहरूले नै मलाई अब त्यसपछि तिमीले यति काम छिटो छिटो काम सकाए, अब why don't you continue भन्ने कुरा भयो। त्यसपछि अब आइओएमको अफिस नेपालमा इस्टाब्लिस गराउन होइन, त्यो सबै कुराहरूमा अब त्यतिखेर त सुरुमा त म एक्लै मात्रै थिएँ, 3 महिनासम्म त घरमै राखेर अफिस पनि चलायो। त्यसपछि युएनको कम्पाउन्डभित्र गयौँ अनि आइओएमको इस्टाब्लिसमेन्ट गर्ने क्रममा आइओएम ठुलो फैलियो। अनि 2006मा जब रिसेटलमेन्टको प्रपोजल आयो, आइसकेपछि चाहिँ अब यो 15 राउन्डको वार्ताहरू त फेल भइसक्यो, अब त हामीले यत्रो पपुलेसनलाई नेपालमा राख्नु भएन, रिसेटलमेन्टमा लानै पर्छ, विशेष गरी थर्ड कन्ट्री सेटलमेन्टमा चाहिँ जो जो जान चाहनेहरू हुन्छन् भनेर त्यो एउटा सुरु भयो। र अनि त्यसपछि पनि म विभिन्न यो राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न फोरमहरूमा होइन, स्टियरिङ कमिटी छ, अनि Global Compact for Refugee, Global Compact for Migrant भनेर दुईवटा ग्लोबल कम्प्याक्ट भनेर चाहिँ इन्ट्रोड्युस भयो होइन युनाइटेड नेसन्स लेभलबाटै। त्यसमा पनि म एक्टिभली त्यसमा पनि जोडी नै रहेँ। र अहिले पनि म भुटनिज रेफ्युजी, टिबेटन रेफ्युजी, अब नेपालमा रहेकोहरू, अरू अरू विभिन्न देशका हजुर रोहिङ्गाहरूको पनि छ।
अहिले त रोहन्डाहरूको पनि रेफ्युजीहरू।
त्यसपछि म्यान्डेट रेफ्युजीहरू जो जो युएनएचसिआरको प्रोटेक्सन अन्तर्गतको हुनुहुन्छ उहाँहरूको सबैको लागि नै अब एडभोकेसीको कामहरू गर्ने, लबिङहरू गर्ने, नेटवर्किङका कुराहरू होइन, त्यही काममा नै इन्गेज नै छु।
तपाईँहरूलाई च्यालेन्ज थिएन शिविरमा के अरे जब आइओएम क्याम्पमा आयो, जब सबैतिर हल्ला भयो अब चाहिँ अमेरिका लान्छ अरे अथवा विदेश अब लान्छ अरे भन्ने चाहिँ अब क्याम्पमा त्यही थियो नि त अन्डरस्ट्यान्डिङ पहिले। त्यतिखेर त्यो आइओएम अफिस इस्टाब्लिस गर्न गाह्रो भएको थियो दमकतिर तपाईँहरूलाई?
सुरुमा चाहिँ अब जे कुरा पनि पहिलोपटक फेस गर्दाखेरि त मान्छेलाई अन्यलै हुन्छ होइन। तब त्यसरी लामो समयसम्म क्याम्पमा बसिरहेको, अब एकैचोटि तेस्रो देशको पुनर्वासको कुराहरू आउँदाखेरि चाहिँ मान्छेहरूलाई चाहिँ अब त्यो डिनायल पनि हुन्छ नि, जाउँ कि नजाउँ, के गरौँ, गयो भने फेरि एकदमै अब आफ्नो कम्युनिटी त्यहाँ पहिला कोही पनि छैन भन्ने किसिमको होइन, मान्छेहरूमा अलिअलि अलिअलि रिजेक्सन चाहिँ थियो होइन। तर जब प्रोसेसले टेक अफ गर्न थाल्यो, त्यो टेक अफ गरिसकेपछि मान्छेले चाहिँ अब त्यसलाई अलिक सहजै स्वीकार्नुभयो। अफिस राख्ने बेलामा टेक्निकल प्रब्लम त त्यस्तो केही पनि आएन। अलिअलि केही घटनाहरू, छिटपुट घटनाहरू त अब न्युज कभरेज पनि भएको थियो त्यतिखेर होइन। त्यो अब भोलिन्टरी रिपार्टिसन सपोर्टिङ ग्रुपहरूले चाहिँ यो किन तेस्रो देशको चाहिँ पुनर्वासको कुराहरू निकालेको भनेर कुरा त आएको थियो, तर त्यो कुराहरू चाहिँ त्यसले त्यत्रो ठुलो ऊ चाहिँ इस्यु चाहिँ भएन।
इस्यु बनाएन। ओके, तपाईँ सिन्स then अब 27 इयर्स भयो, अघि पनि भन्दै थियौँ होइन, रेगुलर अहिलेसम्म पनि त्यही विषयमा यही विषयमा काम गरिरहनु भएको छ। अब हामीले भुटनिस रिफ्युजीको बारेमा कुरा गर्ने भइसके पछाडि तपाईँले चाहिँ तपाईँको रोल चाहिँ स्पेसली भुटनिस रिफ्युजी प्रोटेक्सनको लागि चाहिँ के थियो, के गर्नुपर्ने भयो?
मैले पहिला स्टार्ट गर्दाखेरि चाहिँ एडभोकेसीकै कामहरू गरेको हो। अनि त्यसपछि लिट्रेचर, त्यो डकुमेन्टहरू गराउने, किनभने सबै कुराको अभिलेखीकरण चाहिन्छ, किन यो कति लामो जान्छ।
हजुर,
भुटानले सहजै एकजना पनि बोनाफाइड भुटानिज भनेर एकजना पनि लगेको अहिलेसम्म अवस्था छैन।
छैन।
त्यसले गर्दाखेरि
इभन दो उनीहरूले आफै आएर भेरिफाई गरे तापनि कसैलाई फर्काउनु चाहिँ फर्काएको छैन अहिलेसम्म।
हजुर पहिला जोइन्ट भेरिफिकेसन टिम भनेर इस्टाब्लिस भयो। अब हुन त यो क्वेसन आफैमा गलत छ, कसलाई चाहिँ बोनाफाइड रेफ्युजी भन्ने होइन, कसलाई चाहिँ बोनाफाइड आफ्नै देशबाट निकाला गरेको मान्छेलाई बोनाफाइड भुटानी सिटिजन हो कि होइन भनेर भन्नुलाई त्यो प्रश्न आफैमा गलत छ। तैपनि त्यो किसिमको संयन्त्रको गठन गरेर जोइन्ट भेरिफिकेसन टिमले भेरिफाइड गरेको लेजिट बोनाफाइड भुटानिजहरूलाई पनि उनीहरूले यत्रो वर्षसम्म नलगिसकेपछि उनीहरूको इन्टेन्सनप्रति त प्रश्न चिन्ह आउने नै भइहाल्यो होइन।
भइहाल्यो। हो।
त्यो चाहिँ एकदमै त्यो चुनौती थियो काम गर्ने क्रममा। अनि त्यसको लागि पनि अब अभिलेखीकरण गर्नुपर्ने एकदमै महत्त्वपूर्ण थियो, त्यो गर्ने त्योहरू गरिरहेको थियो। त्योदेखि बाहेक चाहिँ हामीले भुटानभित्र रहेका बन्दीहरू, राजबन्दीहरू जसलाई चाहिँ दशौँको लामो जेल जीवन बिताउन बाध्य बनाइएको छ, उनीहरूको लागि पनि हामीले बाहिर बसेर पनि होइन, Amnesty International, Human Rights Watch जस्तो संस्थाहरूको सहयोग लिएर र एउटा ग्लोबल क्याम्पेनहरूमा पनि हामी इन्भल्भै भइरहेको हो। त्योदेखि बाहेक चाहिँ हामी चाहिँ जुन युएनएचसिआरले एनजिओसँग गर्ने एनुअल कन्सल्टेसन छ, त्यसमा पनि हामी एभ्री इयर नै भाग लिइरहेछौँ। र यो साल पनि युएनएचसिआरको एनुअल कन्सल्टेसन अहिले यो साल जुनको 11देखि 13सम्म भइरहेछ। र यो सालको थिम चाहिँ सल्युसन अनि लोकल नेसनल लेभलसम्मको चाहिँ इन्टिग्रेसनको कुराहरू र जेन्डर इक्वालिटीको तिनवटा टपिकहरू छ होइन। त्यो टपिक त्यसमा पनि हामीले भाग लिइ नै रहेछौँ। र यो पाल पनि हाम्रो संस्थाको अध्यक्ष चाहिँ मिसन लिड गरेर ठ्याक्क आजकै मितिमा जिनिभा पुग्नु भएको छ। अनि हाम्रो यो वकालती, पैरवी, अभिलेखीकरण अनि हामीले लिगल केसेसहरू पनि लिन्छौँ। हाम्रो अफिसमा हामीले चाहिँ लिगल एडहरू प्रोभाइड गर्छौँ, हामीसँग लिगल क्लिनिकहरू छ। अब हामीले हजुर
जस्तै जस्तै कस्तो खालको लिगल क्लिनिकहरू भन्नुभयो?
जस्तो अब रिसेन्टली एउटा चाहिँ म्यान्डेट रेफ्युजी जसले चाहिँ नेपाल गभर्मेन्टलाई चाहिँ आफ्नो अध्यागमन कानुन मिचेको, जस्तो ऊ नेपाल आयो, कुनै पनि असाइलम सिकर रेफ्युजी आयो, भुटानीको केसमा यो लागू हुँदैन, तर अरू देशको भुटानी र तिब्बती रेफ्युजीको केसमा यो लागू हुँदैन। तर युएनएचसिआरको म्यान्डेटभित्र प्रोटेक्सन पाएर बसेका म्यान्डेट रेफ्युजिजहरू विभिन्न देशका छन्। उनीहरूले चाहिँ जब देश अब सर्टेन टाइमसम्म उनीहरू टुरिस्ट भिजा पाएर आए अनि टुरिस्ट भिजा एक्सपायर भएको दिनको दिनदेखि उनीहरूको चाहिँ इमिग्रेसन फाइन तिरेका हुन्छन्। त्यो एकदम ठुलो सङ्ख्या छ होइन। त्यो सङ्ख्या त्यो ठुलो अमाउन्ट तिरेर पनि जब उसलाई चाहिँ एक्जिट पर्मिट दिएको थिएन अनि उसको बिहाफमा चाहिँ, किनभने राज्य कोषमा त्यो पैसा जम्मा भइसकेको थियो, तर चाहिँ उसले उसको रिसेटलमेन्टको लागि उसको भिजा आउँदाखेरि पनि नेपाल गभर्मेन्टबाट उसले चाहिँ एक्जिट पर्मिट नपाउँदाखेरि चाहिँ हामीले त्यसको लागि त अब बाध्य भएरै हामीले चाहिँ एउटा न्याय निरूपणको लागि चाहिँ हामीले त्यो केस लानुपर्ने भयो। त्यस्तो केसेसहरू थियो। र अनि कतिजनाहरूलाई चाहिँ एडमिनिस्ट्रेटिभ प्रोसिड्युरहरू हुन्छ नि, उनीहरूले अब एउटा गेनफुल इम्प्लोइमेन्टको लागि काम गर्न नपाउँदाखेरि उसको बिजनेसहरूलाई चाहिँ कसरी फेसिलिटेट गरिदिने, अब उनीहरूको जन्मदर्ताहरू, उनीहरूको भाइटल रेजिस्ट्रेसन भएन उनीहरूलाई कसरी गराइदिने होइन, उनीहरूको चाहिँ सन्तानहरूको पढाइको कुराहरू आयो, शिक्षा स्वास्थ्यको कुराहरू जुन चाहिँ एउटा नागरिकले मात्र होइन सबैले पाउने अधिकारका कुराहरू, त्यसमा चाहिँ उनीहरूलाई बाधा व्यवधान आयो भने त्यसको बाधा अड्काउ फुकाउनको लागि पनि हाम्रो लिगल क्लिनिकहरूले डिस्प्युट रेजोल्युसनका कुराहरू होइन, यस्तो कुराहरूमा चाहिँ काम गरिरहेको हुन्छ। र हामी विभिन्न क्याम्प सेटलमेन्ट, अब सेटलमेन्ट भनेर आइपुगेको छ, अनि हामीहरू चाहिँ अब क्याम्प सेटलमेन्टहरूमा सबैतिर गएर भिजिट गरेर हामीले कसरी त्यो अगाडि आएका आउटस्ट्यान्डिङ कन्सर्न्सहरू छ त्यसलाई हामी फेसिलिटेट गरिदिने काम चाहिँ लिगल क्लिनिकको थ्रुबाट पनि गइरहेको हुन्छ। त्यो भनेको चाहिँ हाम्रो अब नेसनल लेभलमा गर्ने कुराहरू भयो होइन। त्योदेखि बाहेक चाहिँ हामीले रिजनल रिप्रेजेन्टेसन र ग्लोबल रिप्रेजेन्टेसनमा चाहिँ हामीले चाहिँ यही कुराहरूलाई चाहिँ यो माइक्रो भोइसलाई म्याक्रो पोलिसीमा लगेर कसरी जोड्न सकिन्छ र त्यही म्याक्रो लेभलमा बनेको पोलिसीलाई चाहिँ माइक्रो लेभलमा ल्याएर इम्प्लिमेन्ट कसरी गर्न सकिन्छ भनेर हामी त्यसमै काम गर्छौँ।
Nice, very nice. भनेपछि दुखी मनहरूलाई सहयोग गरिरहनु भएको छ, सहयोग चाहने मान्छेहरूलाई चाहिँ सहयोग पाइरहनु भएको छ तपाईँहरूको संस्था मार्फत, होइन त?
अब हाम्रो इन्टेन्सन त हामी सबैजनालाई होइन उहाँहरूले चाहेको अनुरूपको चाहिँ हामी सेवा दिउँ भन्ने कुरामा लाग्छ। तर चाहिँ कसो हुँदो रहेछ भने लक्ष्मीजी, त्यो अब सेवा प्रदान गर्ने क्रममा नि अब हामीसँग कुनै एउटा सेट रुल्स भएदेखि त हामीले चाहिँ त्यो किसिमको सेवा होइन यो कुराले यो कुरा बोलेको छ भनेर हामीले चाहिँ एउटा प्रोसिड्युरल फेयरनेसका कुराहरू होइन, त्यसपछि प्रोसेसका कुराहरू चाहिँ फलो गरेर जान पाएदेखि त सहज हुन्थ्यो।
सहज हुन्थ्यो।
तर असहज चाहिँ कतिखेर हुँदो रहेछ भने नेपालमा एउटा चाहिँ रेफ्युजी एडमिनिस्टर गर्ने होइन कुनै पनि कानुन छैन होइन, हामीसँग कुनै पनि पोलिसी पनि छैन। एउटा अलिखित पोलिसी छ, शरणको मरण नगरौँ, आएको मान्छेहरूलाई चाहिँ अब अरू देशमा जस्तो डिटेन्सनमा राखिदिने, क्र्याकडाउनै गराउने किसिमको त्यो किसिमको एकदमै अमानवीय कार्यहरू त नेपाल सरकार नेपाल राज्यभित्र गर्दैनन् होइन। तर पनि कस्तो हुँदो रहेछ भने एउटा पोलिसीको क्ल्यारिटी नभएको कन्टेक्स्टमा, लिगल क्ल्यारिटी नभएको कन्टेक्स्टमा चाहिँ हरेक कुरा एडहक बेसिसमा डिल गर्नु पर्दाखेरि चाहिँ एकदमै गाह्रो हुँदो रहेछ।
सिस्टम नभएकोले गर्दाखेरि चाहिँ स्टपिङ पोइन्ट चाहिँ धेरै भए, होइन त?
सिस्टम प्लेसमा छैन। अब हामीलाई त कुनै पनि कार्य गर्दा चाहिँ के को फाउन्डेसनमा टेकेर गर्ने भन्ने हुन्छ नि त।
एक्ज्याक्टली।
कुनै पनि ड्यु प्रोसेस त हामीले फलो गर्नु पर्यो, तर हामीलाई ड्यु प्रोसेस फलो गर्दा एबिसी यसमा टेकेर गर भन्ने चाहिँ कुनै पनि छैन होइन।
छैन।
तर अब फेरि ट्रिकी चाहिँ कस्तो छ भने अब नेपाल भनौँ न ग्लोबल इन्टरनेसनल लको डिस्कसनमा होइन, नेपालले पनि अब अन्तर्राष्ट्रिय मानवाधिकार मानवीय कानुन मान्छु भनेर नेपाल राज्य पक्ष भएका विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू छन्। त्यो सन्धि सम्झौताहरूले पनि कतिपय कुराहरूमा जस्तो भनौँ न अब यो यातना विरुद्धको महासन्धिले चाहिँ कुनै पनि मान्छेलाई चाहिँ होइन रिफर्म, उसलाई चाहिँ रिफर्म नगर भन्छ। भनेपछि शरण माग्न आएको मान्छेलाई उसको ज्यान जोखिममा छ, उसको चाहिँ वेल फाउन्डेड फियर अफ पर्सिक्युसन छ भने उसलाई त्यो ठाउँमा नफर्काऊ भन्छ होइन।
नफर्क। अह।
तर प्र्याक्टिस चाहिँ के हुन्छ भन्दाखेरि अब कतिपय ठाउँहरूमा चाहिँ अब कुरा नबुझेर होइन, यो ग्राभिटी नबुझेर होला। अहिले हामीले डिल गरिरहेको केस चाहिँ अब त्यही एकजना अफगान रेफ्युजीको थियो जो चाहिँ अब तेस्रो मुलुकमा जान चाहनुहुन्थ्यो अनि उहाँको तेस्रो मुलुक जानको लागि उहाँको चाहिँ भिजाहरू सबै उहाँलाई चाहिँ अब welcome गरेर उहाँको चाहिँ पर्मानेन्ट ऊ नै आइसकेको होइन, पर्मानेन्ट रेजिडेन्सीको उसलाई ऊ पनि पठाइसक्यो, डकुमेन्ट पठाइसकेको। तर अब कतिपय मान्छेहरू इन्सेन्सिटिभ भएर होइन उहाँलाई त हामीले उसकै देशमा फर्काउनुपर्छ भनेर जहाँ कि उसलाई तालिबानको एकदमै डर छ, तालिबानले उसलाई चाहिँ पर्सिक्युट गर्छ भन्ने कुरा एकदमै डर छ भन्दाखेरि हामीले कस्तो किसिमको अप्रिय निर्णय लिइरहेछौँ जसले गर्दाखेरि चाहिँ कुनै व्यक्तिलाई होइन जीवन मरणको दोषाणमा लिएर राखिरहेछ भन्ने कुराहरू पनि आइरहेको हुन्छ।
अह, अह।
त्यो एउटा कुराहरू छ। अर्को अनि अलि हामीले डिमान्ड गरिरहेको चाहिँ नेपालबाट दुईवटा मात्र कुरा, अब आफ्नो जियो पोलिटिकल सेन्सिटिभिटी पनि हेर्नु पर्यो होइन, तर त्यो कुरा गर्दा गर्दै साथसाथमा चाहिँ शरणको मरण नगर होइन, आएको शरण माग्न आएको मान्छेहरूलाई रिफर्म गराएर उनीहरूको ज्यानलाई थप जोखिममा नपराऊ।
पर्यो, हो।
अर्को कुरा चाहिँ रेफ्युजीलाई क्रिमिनलाइज नगर भन्ने दुईवटा कुरा चाहिँ हामीले एकदमै अहिले हाम्रो एक्टिभिटीहरू त्यसमै फोकस गरेर हामीले मागिरहेछौँ होइन। अब हामीहरू दुईवटा देशको बिचमा, चाइना र इन्डियाको बिचमा बसेका छौँ। अब त्यहाँको चाहिँ हामीले रेड लाइनहरूलाई पनि, अब हामीले त्यो रेड लाइनलाई पनि वाच गर्नुपर्छ।
वाच गर्नुपर्छ, हो।
दुईवटा ठुला ठुला मित्र राष्ट्रहरूलाई हामीले त्यहाँभित्र फल्ट लाइन क्रिएट गराइदिने पनि कुरा हुँदैन होइन। त्यो पोलिटिकल सेन्सिटिभिटीभित्र बसेर ह्युम्यानिटेरियन कुरालाई त स्टप गर्न मिल्दैन होइन।
मिल्दैन।
अनि अघि यहाँले सोध्नु भएको जस्तै के छ त अहिलेको आउटस्ट्यान्डिङ कन्सर्न भन्दाखेरि, अब अहिले चाहिँ नेपालमा कुनै पनि पोलिसी होइन, ल अब केही पनि कुरा नभएकोले गर्दा एडहकिजमले चाहिँ एकदमै दुःख पाइरहेछ। अनि कतिपय कुराहरू चाहिँ टाइममा डिसिसन नगरेकोले गर्दाखेरि चाहिँ एउटा ठुलो जमात चाहिँ अलिकति चपेटामा परिरहेछन् अहिले। त्यो कुरा चाहिँ हामीले अब अहिलेको यो समयमा भोगिरहेको आउटस्ट्यान्डिङ कन्सर्नहरू हाम्रो लागि त्यही नै भइरहेछ।
त्यही भएर छ नि।
हजुर।
त्यही त अहिले अब हिजो अस्ति भर्खरको एउटा केस जस्तै अब फेक रिफ्युजी स्क्यामको कुरा भयो होइन, त्यसले चाहिँ प्रत्यक्ष अब अहिले के भएको छ भन्दा भुटनिस रिफ्युजीहरूलाई चाहिँ प्रत्यक्ष असर परेको देखिन्छ है ती फेक रिफ्युजी केसले।
हो।
अब यसमा चाहिँ कसरी भने अब नेपाल सरकारबाट एक्जिट पर्मिट पाइरहनु भएको छैन, धेरैजना मान्छेहरू अब रिसेटल हुनुभएको छ। उहाँहरूले चाहिँ के भन्दाखेरि चाहिँ अब स्पोन्सर गर्न सक्ने अवस्थामा हुनुहुन्छ धेरैजना।
हो।
अहिलेको अब योभन्दा 10 वर्ष अगाडि यो यस्तो कुरा हामी गर्नै सक्दैन थियौँ। अब अहिले आएर भने चाहिँ हामी पनि हाम्रो फ्यामिलीहरूलाई हामीले चाहेका मान्छेहरूलाई स्पोन्सर गर्न सक्ने हामी सक्षम भएका छौँ होइन।
हजुर।
अब उहाँहरूलाई ल्याउनको लागि चाहिँ नेपाल सरकारले एक्जिट पर्मिट दिइरहेकै छैन। अब त्यस्तो अवस्थामा चाहिँ अब के गर्ने, उहाँको मान्छेले के गर्ने, हामीले के गर्ने एज अ अब ह्युमन राइट एडभोकेट?
हजुर, यो त एकदम यहाँले भन्नुभएको जुन यहाँले उठाउनु भएको क्वेसन छ नि त्यो एकदमै रियलिस्टिक छ होइन। यसलाई चाहिँ नेपाल सरकारले टाइमली डिसिसन गरिदियो भने नेपाल सरकारलाई पनि बोझ कम हुन्थ्यो होइन, राज्यको हिसाबले पनि। र अर्को कुरा चाहिँ पारिवारिक मिलनको कुरा के, जस्तो अब ठ्याक्कै एक वर्ष भयो लास्ट इयर जुनमा चाहिँ न्युज ब्रेक भएर चाहिँ यो जुन रेफ्युजीहरूको डकुमेन्टहरू चाहिँ होइन एकदम यो फेक दस्तावेजहरू चाहिँ अब इस्टाब्लिस त्यो मतलब आइडेन्टिटी बन्न गयो, फेक रेफ्युजी भनेर क्रिएट भयो भन्ने कुरा आयो। तर यो कुरा एउटा यहाँ अलिकति के पनि मैले क्लियर पार्नुपर्छ भने नि, न्युजहरूमा चाहिँ अब हाम्रो सोसियल मिडिया, मिडिया ट्रायल सबै कुराले गर्दाखेरि चाहिँ नेपालले नै फेक रेफ्युजी बनाएर पठाएको हो कि भन्ने किसिमको भाष्य पनि त्यतिखेर प्रस्तुत हुन गयो होइन। यो एकदमै ट्रिकी क्वेसन छ। यो चाहिँ नेपाल सरकार आफैले चाहिँ फेक रेफ्युजी बनाउँदै पठाउनु खोजेको त्यो त होइन होइन। त्यो चाहिँ अब एन्टायरली राज्यका निकायमा बसेको व्यक्तिहरूले गरेको आपराधिक घटनाहरू हुन् तिनीहरू है, इन्डिभिजुअल लेभलबाट गरेको क्राइमका कुराहरू हुन्। त्यसले गर्दाखेरि चाहिँ अब आरोपित व्यक्तिहरू अब उनीहरूलाई त अब अहिले चाहिँ उनीहरूमाथि इन्भेस्टिगेसन हुने सबै अब त्यो due process of law follow गरेर गर्ने काम भइरहेछ, which is आफैमा राम्रो हो होइन। थाहा नभएको कुरा कमसेकम एउटा मिडियाको रिपोर्टिङ सबै कुराले गर्दाखेरि अगाडि आइपुग्यो। ठ्याक्कै एक वर्ष भएछ होइन यो। अब तर ठ्याक्कै एक वर्षदेखि पेन्डिङ भइरहेछ क्या यो कुराहरू।
पेन्डिङ भएछ, हो।
अनि अब अहिले कोही पनि भुटानिजलाई अब कुनै पनि रेफ्युजी क्याटेगोरीभित्रको असाइलम सिकर क्याटेगोरिजभित्रको कसैलाई पनि एक्जिट पर्मिटै दिएको छैन। अब कसै कसैलाई व्यक्ति विशेषलाई चाहिँ ट्राभल डकुमेन्ट दिएको छ। अब हामी यहाँ कुरा गरिरहेछौँ 6365 जसले चाहिँ एक्टिभ क्याम्प लाइफ बिताएर बसिरहेको। त्यसपछि चाहिँ जुन पन्थी कार्यदलबाट आएको 429को छ होइन, त्यो छुटपुट भएको भन्ने छ। त्यसपछि अब एडिसनल 875 प्लसको चाहिँ फेक भन्ने किसिमको एलिगेसन आएको छ। अब यति कुरा हुँदाहुँदै अब त्यो फेक रेफ्युजीको जुन केसहरू आइरहेछ त्यसको चाहिँ फाइनल डिसिजन नआएसम्म त होइन, मान्छेलाई जुन पहिला एक्टिभ लाइफ बिताएर बसिरहेको क्याम्पभित्र क्याम्प लाइफ मेन्टेन गरेर होइन एक्टिभली त्यहाँ बसिरहेको मान्छेहरूलाई एटलिस्ट उनीहरूले फ्यामिलीको लेभलमा होइन कसैले कुनै पनि देशमा उनीहरू चाहिँ माइग्रेट हुन चाह्यो भने होइन उनीहरूलाई बाटो त खोलिदिनु पर्यो।
पर्यो।
अनि फेरि जानकारी के होस् भने नि अब यो यहाँकै प्रोग्राम मार्फत सबैजनालाई एजुकेट गर्ने एउटा मौका पनि हुन्छ। अहिले चाहिँ विधिवत रूपमा थर्ड कन्ट्री रिसेटलमेन्ट चाहिँ क्लोजै भइसक्यो हो, यो खुल्दैन।
2015देखि होइन त?
2015देखि अहिले रहलपहल भएको 2015बाटै भयो।
हजुर।
र अहिले जुन 8वटा कोर कन्ट्रिजहरूले चाहिँ अब सिग्निफिकेन्ट रूपमा लिने त युएसए हो, युएस गभर्मेन्टकै मेरिट र इन्ट्रेस्टभित्र पर्छ रेफ्युजी प्रोटेक्सनका कुराहरू होइन। त्योदेखि बाहेक चाहिँ अब अरू अरू देशहरू जस्तो Canada, Australia, New Zealand, Denmark, Netherlands, Norway, युके र अस्ट्रेलिया, युएसदेखि बाहेक उनीहरूले पनि लिएको छन् होइन।
युके, अस्ट्रेलिया,
रेफ्युजिजहरूको चाहिँ अब एउटा अकाउन्टेबिलिटी सेयरिङको हिसाबले लिएका छन्, तर बिग चङ्क लिने त युएसले नै हो।
युएस नै थियो।
अनि एउटा यसको पोजिटिभ पार्ट के छ भन्दाखेरि जनवरी 2023बाट अब यहाँ त एकदमै ठुलो सङ्ख्यामा अफगानहरूलाई पनि युएसले welcome गरेको छ, अरू देशको असाइलम सिकर रेफ्युजिजहरूलाई पनि उनीहरूले welcome गरेको छ र उनीहरूको आफ्नो चाहिँ इन्स्टिट्युसनल क्यापासिटीको त्यो क्यारिङ क्यापासिटी नै उनीहरूको चाहिँ गयो भनिसकेपछि उनीहरूले चाहिँ नयाँ प्रोग्राम इन्ट्रोड्युस गर्यो। नयाँ प्रोग्राम इन्ट्रोड्युस गरेर उनीहरूले welcome corps भनेर चाहिँ गर्यो, जहाँ चाहिँ हजुर बाइडन सरकारले जुन चाहिँ 30 सेप्टेम्बर 2023 भित्र आइडी आफ्नो आइडेन्टिटी पाइसकेका रेफ्युजी र असाइलम सिकर, अब युएनएचसिआरको रेफ्युजी स्टेटस डिटर्मिनेसनबाट पाए पनि भयो र कुनै सरकारले दिएको भए पनि ऊ चाहिँ असाइलम सिकर अथवा रेफ्युजी भनेर आइडी पाएको व्यक्तिलाई, कुनै पनि देशको व्यक्तिहरूलाई चाहिँ यहाँको 5जना सिटिजनहरूले चाहिँ प्राइभेट स्पोन्सरसिप गर्न पाउँछ उनीहरूलाई।
बाइडन सरकारले।
त्यो भनेको चाहिँ रेफ्युजी र असाइलम सिकरहरूलाई welcome गराउनुको लागि नै भनेर उनीहरूले त्यो एउटा इनिसिएटिभ स्टार्ट गरेको छ। त्यसको लागि त अब हाम्रो चाहिँ क्याम्पमा बसिरहेका होइन, उता नेपालमा बसिरहेको एटलिस्ट भुटानिज पपुलेसनले त्यो सुविधा त युज गर्न पायो नि त।
पायो, हो।
अब म यहीँ युएसमै अब धेरै ठाउँमा भिजिट गर्दाखेरि कतिजनाहरूले मलाई आएर व्यक्तिगत रूपमा लौ न मेरो आफ्नो चाहिँ आफन्तहरू उता हुनुहुन्छ होइन, मेरो यति जेनेरेसन त यहाँ आयो, तर मेरो बुवा आमा जसलाई चाहिँ अब यो उमेरमा आएर उहाँहरूको परिवारको सहयोग साथ चाहिएको छ होइन, उहाँहरू चाहिँ अब आउन पाउनु भएन, किन सुरुमा उहाँले आँट गर्नु भएन होइन, यो देशमा तेस्रो देशमा आएर म के गर्ने, तिमीहरू पो अलिकति बलियो बाठा छौ, तिमीहरू काम गर्न सक्छौ, हामी जस्ता बुढाबुढी मान्छेले त्यहाँ गएर के गर्ने भनेर उहाँहरूलाई अलिकति उहाँले एउटा त्यो निर्णय लिन सक्नु भएन। अब अहिले त यहाँनिर पपुलेसन यस्तोसँग ग्रो गर्यो, कम्युनिटी यस्तोसँग ग्रो गर्यो, सबैजना बुढाबुढी मान्छेहरूको लागि चाहिँ सुविधालाई हेरेर होइन, परिवारहरू पनि सँगसँगै बस्ने, अनि त्यहाँबाट त्यो किसिमको कम्युनिटी डेभलप भइसकेपछि ए अब त त्यो टाइममा आँट गरिएन, अब छुटिएछ, अब जान पाए हुन्थ्यो भन्ने किसिमको जति पनि हाम्रो चाहिँ सिनियर सिटिजन्सहरू होइन, छुटेका फ्यामिलीहरू छन्, उनीहरूले त अब यो अहिले यो एक्जिट आउन पायो, आउन एक्जिट पर्मिटले गर्दा हजुर एक्जिट पर्मिट नदिएकोले गर्दाखेरि चाहिँ अब एक्जिट पर्मिटै नदिइसकेपछि त यहाँबाट स्पोन्सर गरे पनि ल्याउन मिलेन होइन, उनीहरू त लेजिट वेमा आउन पाउने भएन।
यो प्रोग्राम मार्फत आउन पायो नि त, तर एक्जिट पर्मिटले गर्दा चाहिँ अड्किरहनु भएको छ। मिलेन।
त्यसले गर्दाखेरि चाहिँ अब तेस्रो मुलुकको अफिसियल जुन रिसेटलमेन्ट प्रोग्राम थियो त्यो त छैन होइन, त्यो त छँदै छैन, त्यो अब भविष्यमा खुल्छ भन्ने कुराको पनि कुनै सङ्केत देखिँदैन।
छैन।
तर पनि अब जस्तो प्राइभेट स्पोन्सरसिपमा चाहिँ आफ्नो फ्यामिलीलाई ल्याउन चाहने मान्छे जुन परिवारहरू हुनुहुन्छ होइन, उहाँहरूले पनि आफ्नो परिवार ल्याउन पाउनु भएको छैन यो एक्जिट पर्मिट नखोलेकोले गर्दाखेरि। भन्दाखेरि अहिले त कस्तो किसिमको छ भने हामी नेपालीमा भन्छ नि, घाउमा नुन खुर्सानी हालिदिएको भन्छ नि, adding insult to the injury भनेर। अब एकातिर क्याम्पको लाइफमा बिताउनु परिरहेछ, अनि अब हाम्रो अफिसले नि टाइम टाइममा लियाजन गर्दाखेरि त्यहाँ सेटलमेन्ट एरियामा गएर भेट्दाखेरि स्पेसली भुटानिज रेफ्युजीको त्यहाँ चाहिँ अहिले भाइटल रेजिस्ट्रेसन पनि बन्द गरिदिएको रहेछ।
What's going to be the next process चाहिँ के हुन्छ म्याम? अब कसरी चाहिँ एक्जिट पर्मिट दिलाउने त त्यहाँ भएको मान्छेहरूलाई, अनि हामीले ल्याउन सक्ने त के चाहिँ हुन्छ होला? यसको प्रोसेस चाहिँ के हुन्छ होला? अब हामीले नेपाल सरकारको आफ्नै पोलिटिकल किचलो छ, उनीहरूको आफ्नै समस्या छ, हाम्रो केसलाई उनीहरूले सिरियसली लिइरहेको जस्तो पनि लाग्दैन, किनभने अब त्यो केस जेलभित्र पस्दै निस्किँदै गरिरहेछन् मान्छेहरू, त्यो कल्प्रिटहरू पनि होइन। अब हाम्रो केसलाई सिरियसली लिने मान्छे चाहिँ को त, कसले चाहिँ दिलाउँछ त अब यो एक्जिट पर्मिट?
अब झट्ट सुन्दाखेरि अब आशा हो कि निराशा जगाएको जस्तो लाग्छ होइन, यो आफैले नै यसलाई चाहिँ डिसाइड गर्नुपर्ने सिचुएसन छ। अब हामीहरू सिभिल सोसाइटीहरूले अरूले हामीले प्यारलल इन्स्टिट्युसन चलाउन सक्दैनौँ, हामीले खालि एडभोकेसी गर्ने हो, हामीले चाहिँ लबिङ गर्ने हो, हामी बाहिर बसेर आवाज निकाल्ने हो होइन, हामीले चाहिँ सपोर्टको लागि अपोजको लागि खालि हामीले आवाजै निकाल्ने हो। डिसिजन लिने भनेको त अहिले पनि सरकारमा रहेका व्यक्तिहरूले नै डिसिजन लिनुपर्ने हो। त्यसले गर्दाखेरि चाहिँ अब अहिले हामी सबैजनाको एउटै हाम्रो चाहिँ अपिल, गुनासो र हाम्रो चाहिँ एउटा आग्रह के छ भन्दाखेरि यो जुन लास्ट इयरदेखि स्ट्रान्डेड भएको होइन, एकदमै एउटा ब्ल्याङ्केट किसिमको अप्रोच लिएर इन्भेस्टिगेसनले गर्दाखेरि चाहिँ एक्जिट पर्मिटै होल्ड गरिदिन्छु भन्ने किसिमको होइन, यो डिसिसन नगरिकन एउटा कमसेकम बाधा अड्काउ फुकाउने गरेर चाहिँ जुन पछाडिको मेबी होइन, जुन पछाडिको एउटा एलिगेसन जुन आएको छ त्यो एलिगेसनबाट आएकोहरूलाई चाहिँ बरु अलिक सेकेन्ड उसमा राखेर, प्रेफरेन्समा राखेर जुन पहिला जुन 6365जनाको जुन त्यो सङ्ख्या छ त्यति मध्येमा चाहिँ बाहिर जान चाहने होइन, आउन चाहनेहरूलाई आफ्नो फ्यामिलीसँग चाहिँ म जोइन गर्छु भन्न चाहने र त्यो योग्यता भएको होइन।
आउन चाहनेहरूलाई।
अब अहिले त बाहिर पनि भुटनिज डायस्पोरा पनि एकदमै ठुलो रूपमा फैलिसकेको छ। पहिलाको सानो काखे बालक लिएर यहाँ आउनु भएकोहरू एकदमै एकदमै डिफ्रेन्ट प्रोफेसनल्सहरू भएर आफ्नो फिल्डमा राम्रो कन्ट्रिब्युसन गरिरहनु भएको छ। त्यसले गर्दाखेरि चाहिँ अब पहिला पो उहाँहरूको अवस्था अलिक कमजोर थियो, अहिले उहाँहरूको त अवस्थामा निकै ठुलो परिवर्तन आइसकेको छ, विशेष गरी डायस्पोरा कम्युनिटीहरूको होइन।
हो हो।
त्यसले गर्दाखेरि चाहिँ जान चाहने व्यक्तिहरूलाई यो किन मुभमेन्ट भनेको त भोलिन्टरी हुनु पर्यो, कसैलाई पनि हामीले जबरजस्ती जाऊ भनेर भन्न पनि मिलेन होइन।
भएन, हो हो हो।
त्यसले गर्दाखेरि जान चाहने व्यक्तिलाई चाहिँ उनीहरूको मुभमेन्टलाई फेसिलिटेट गर्नलाई चाहिँ नेपाल सरकारले डिसिसन बनाउनु गर्नु पर्यो पहिला। अनि डिसिजन गरिसकेपछि अनि आफैले सदस्यता शुल्क तिरेर राखेको हाम्रो चाहिँ इन्टर गभर्मेन्टल बडीहरू युएनएचसिआर छ, आइओएम छ होइन, त्यो मुभमेन्टलाई फेसिलिटेट गर्नको लागि त हामी आफै सदस्य भएका इन्टर गभर्मेन्टल बडीहरूको सहयोग लिएर अनि प्लस यतातिर विभिन्न मुलुकमा बस्नुभएको भुटनिज डायस्पोरा होइन, एकदम मल्टिपल आइडेन्टिटी भन्छु क्या म त, अझै नेपाली भाषी भुटानी अमेरिकन, त्यसको चाहिँ जुन अब त्यो एउटा मल्टिपल आइडेन्टिटीको चाहिँ जुन ब्युटी छ होइन, त्यसलाई त हामीले त धेरै ठाउँमा युज गर्न पाउँछौँ नि त।
अमेरिकन। पाउँछ, हो हो।
अनि त्यसले गर्दाखेरि हाम्रो आफ्नो कम्युनिटीलाई पनि हामीले रिसेटल गराउनु पनि पाउँछौँ होइन, त्यो एउटा कुरा भयो। त्योदेखि बाहेक लक्ष्मीजी मलाई के कुरा पनि जोड्न मन लाग्यो भने लगभग 2 वर्ष अगाडि एउटा चाहिँ इन्टेन्सन सर्वे भनेर गरेको रहेछ क्याम्पमा होइन। क्याम्पमा चाहिँ अब को कतिजना मान्छेलाई चाहिँ भुटान फर्किन मन छ अथवा को कतिजना मान्छेलाई चाहिँ तेस्रो मुलुक जान मन छ र कतिजनालाई चाहिँ यहाँ नेपालमै बस्न मन छ भनेर ऊ भनेको एउटा चाहिँ इन्टेन्सन सर्वे गरेको रहेछ।
नेपालै बस्नु।
त्यो इन्टेन्सन सर्वेको रिजल्ट अनुसार चाहिँ होइन, त्यो सर्वे हो, त्यो डेप्थ ऊ गरेको त होइन, अब भन्दाखेरि मोरलेसमा सर्वे गर्दाखेरि चाहिँ 644जना व्यक्तिले चाहिँ हामी भुटान जाने भनेर भन्नुभएछ होइन, 644जना व्यक्तिहरूले।
यही डेटा हो भन्न सकिँदैन, सर्वे मात्रै।
अनि अब नेपाल बस्छु भनेर कतिजनाले भन्नुभयो, त्यो चाहिँ मलाई जानकारी छैन। तर भुटान भोलिन्टरी रिप्याट्रिएसनको लागि चाहिँ 644जना व्यक्तिले मात्रै भन्नुभएछ। अनि त्यसपछि त्यो एउटा इन्टेन्सन सर्वेको कुरा। अनि गत वर्ष यो डिसेम्बर 23मा global forum on refugee फोरममा चाहिँ नेपाल सरकारले एउटा के पनि एउटा ऐक्यबद्धता जनाएको छ भने आफ्नो स्टेटमेन्टमा अब रिसेटलमेन्टको काम त अगाडि बढ्यो, अब त्यो बढाएर एउटा उसमा पुऱ्याइयो होइन, लक्ष्यसम्म पुऱ्याइयो। अब रिसेटलमेन्टको सही बन्द भएको छ, भुटानले पनि अकाउन्टेबिलिटी लिन पर्यो होइन, जसरी अब आफूले गरेको रङमा त ऊ पनि अकाउन्टेबल हुन पर्यो भनिसकेपछि जुन पहिला अब होल्डमा बसेको द्विपक्षीय जुन वार्ता छ, 15 राउन्डपछि त वार्तै भएन, 16औं राउन्डको वार्ताको लागि बाइलेटरल वार्ताको लागि चाहिँ नेपाल ओपन छ भनेर उसले चाहिँ आफ्नो ऐक्यबद्धता चाहिँ जनाएर आएको छ।
पर्यो
अब त्यो अनुसार कार्य हुन पर्यो, त्यसलाई रेफ्युजीको इस्युलाई पनि प्रायोरिटीमा ल्याउनु पर्यो होइन।
पर्यो, हो हो।
अब अहिले डिफ्रेन्ट इस्युभित्र इन्टरनल इस्युले चाहिँ हाइज्याक गरेर आएको बेलामा भुटानी शरणार्थी समस्या भन्ने कुराले चाहिँ अहिले त्यति स्थान पाएको छैन।
पाएको छैन।
अब कहिलेकाहीँ ठ्याक्क टेन्सन हुन्छ, मिडियामा केही न्युज आउँछ, त्यो टाइममा चाहिँ पुरा अब सोसियल मिडिया तात्छ, अनि जसै गरी अब त्यो मिडियाबाट त्यो कुराहरू चाहिँ त्यो न्युजहरू अलिक ओझेल पर्छ, अनि यो प्रायोरिटीमा पनि नपरेको जस्तो मलाई एकदम लागिरहेछ। त्यसले गर्दाखेरि यसलाई प्रायोरिटाइज गर्यो भने त नेपाल सरकारलाई र डोनरलाई पनि, डोनर फटिक पनि भइसकेका छन्। अब पहिला पो क्याम्प भन्ने थियो, अब अहिले त त्यसलाई चाहिँ इन्क्लुजन गराउने, नेसनल सिस्टममा इन्क्लुजन गराउने हिसाबले अथवा चाहिँ उनीहरूलाई चाहिँ लोकल एसिमिलेसन गराउने हिसाबले होइन, अब त्यो ठुलो सङ्ख्या पनि छैन भनेर उनीहरूको लागि चाहिँ त्यो अब क्याटेगोरी पनि डिग्रेड गराएर क्याम्पबाट सेटलमेन्टमा आएको छ।
हो।
अनि उनीहरूलाई कुनै पनि किसिमको पहिला जस्तो युएनएचसिआर वर्ल्ड फुड प्रोग्रामबाट पाउने सहयोग थियो, त्यो केही पनि छैन। अनि उनीहरूको जन्मदर्ता पनि भइरहेको छैन। अब उनीहरूको चाहिँ पहिला एउटा निस्सा भन्ने दिन्थ्यो अरे, त्यो निस्सा पनि रोकेको छ भन्ने किसिमको रिपोर्टिङ गरेको छ हामीलाई। र त्यसै गरी यो उसको पनि यो के अरे प्यान कार्डहरू दिइरहेको थियो अरे अब बिजनेस गर्नलाई होइन, जस्तो एउटा गेनफुल इम्प्लोइमेन्टको लागि एउटा आधार चाहियो प्यान कार्ड होइन, त्यो प्यान कार्ड पनि नदिरहेको अवस्था छ अहिले, विशेष गरी एक वर्षदेखि जब यो स्क्यामको न्युजहरू आयो त्यसपछि चाहिँ यो कुराहरू सबै होल्डमा भएको छ होइन।
चाहियो, हो हो। हो।
त्यसले गर्दाखेरि अब अवस्थाहरू यस्तो छ होइन, अलिकति अन्यल अन्यलमै भएको छ।
डायस्पोरा कम्युनिटीले चाहिँ के गर्नुपर्छ होला? केही रोल प्ले गर्न सक्छ यो विषयमा?
हजुर
नेपाल सरकारलाई केही एउटा अपिल गर्नको लागि केही गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? के भन्नु, केही सल्लाह दिनु चाहनुहुन्छ त्यस्तो?
हजुर हजुर डायस्पोरा कम्युनिटी अब यहाँ आफै एकदमै पहिलाको जस्तो डायस्पोरा होइन होइन, यो डायस्पोरा कम्युनिटीको पनि एकदमै प्रभाव राम्रो बनाउन सकिन्छ होइन। विशेष गरी यो डिसिसन लिने क्रममा एउटा असुरेन्स के देखाउन सकिन्छ भने नेपाल गभर्मेन्टलाई पनि जो जो मान्छेहरू रिसेटलमेन्टको लागि आउन चाहेका छन् उनीहरूलाई चाहिँ प्रोसेस फेसिलिटेट गर्न हामी कुन चाहिँ क्यापासिटीबाट गर्न सक्छौँ हामी गर्छौँ होइन। जस्तो अब यो प्रमाणहरू जुटाउनु पर्ने छ भने अथवा के गर्नुपर्ने छ भने त्यसमा पनि हाम्रो पूर्ण सहकार्य हुन्छ। र अब यता लिएर आइसकेपछि त यहाँ त सबै अब यो यही देशको सोइलमा सबै कुरा टेक केयर गर्ने हो, त्यसको लागि त अब आफन्तहरूको टेक केयर गर्न हामी सक्षम छौँ भन्ने कुरा गर्नु पर्यो। त्योदेखि बाहेक अब उनीहरूले भुटानिज पपुलेसनले एटलिस्ट उनीहरूलाई त त्यो इमिग्रेसन फाइन त तिराउँदैन, त्यो किसिमको त बर्डन भुटानिज पपुलेसनले लिन पर्दैन होइन। त्यसले गर्दाखेरि चाहिँ अब नेपाल सरकारले यो डिसिसन लिने क्रममा चाहिँ होइन, जुन अब अड्केर बसेको डिसिसन छ त्यो लिने क्रममा चाहिँ डायस्पोरा कम्युनिटीले चाहिँ अहिले एक्जिट पर्मिटको लागि त्यो कुरा गर्न सक्छ होइन। यहाँ हामी कुन रूपले सघाउनु पर्ने हामी त्यो सघाउन इच्छुक छौँ, हामी रेडी छौँ र हामी केपेबल पनि छौँ भनेको लानु पर्यो एउटा कुरा। अर्को कुरा चाहिँ लामो समयदेखि चाहिँ भुटानको जेलमा बसेका जुन बन्दीहरू हुनुहुन्छ, पोलिटिकल प्रिजनरहरू, उहाँलाई चाहिँ के कस्तो किसिमको प्र्याक्टिस भइरहेछ भने लामो जेल जीवन कटाइसकेपछि जब उहाँको चाहिँ जेल जीवन समाप्त हुन्छ अनि उहाँहरूलाई चाहिँ एउटा चाहिँ त्यो देश छोड्नलाई चाहिँ बाध्यकारी एउटा चाहिँ स्थिति, एउटा अवस्था चाहिँ बनाइदियो रहेछ र उहाँलाई चाहिँ सुटुक्क ल्याएर काकरभिट्टा यतातिर बोर्डरमा ल्याएर छोडिँदो रहेछ।
पोलिटिकल प्रिजनर अवस्था बनाइन्छ।
अनि उहाँहरूको लामो समय जेल बस्दाखेरि उहाँको आफन्तहरू पनि छैन, को कता गयो, फ्यामिलीको वेयर अबाउट्स उहाँलाई के पनि थाहा छैन, सम्पत्तिहरू सबै अरूले आएर कब्जा गरिसकेको छ। Basically they have no right, they have nothing.
घरको न घाटको भन्ने राइट इक्जाम्पल चाहिँ त्यहाँ देखिन्छ।
हजुर हजुर। अनि उहाँहरूको आफन्त पनि कोही छैन, लामो समयसम्म जेलमा बस्दाखेरि शारीरिक मानसिक होइन त्यो विभिन्न किसिमको यातनाका घटनाहरू छन्। अनि उहाँहरूलाई चाहिँ कुनै पनि गरी खाने बाटो छैन, आइडेन्टिटी केही पनि छैन, भुटानमा बस्ने स्थिति छैन।
एक त फिजिकल्ली पनि एबल हुनुहुन्न उहाँहरू अहिलेलाई।
हजुर, हुनु हुँदैन। अनि आफन्तहरूको पनि वेयर अबाउट्स थाहा छैन होइन। त्यो पपुलेसनको लागि पनि नेपालले नेपालमा ल्याएर छोडिने प्र्याक्टिस भइरहेछ, त्यसको लागि पनि नेपालले आफ्नो डिप्लोमेटिक स्ट्यान्ड लिनुपर्छ र भुटान सरकारसँग वार्ता जारी गर्नुपर्छ। त्यो एउटा दुईवटा कुरा भयो। त्योदेखि बाहेक चाहिँ जस्तो अब जुन पहिलाको बाइलेटरल टकहरू चाहिँ होल्डमा बसेको छ नि, त्यो कुराहरूलाई चाहिँ नेपाल सरकारले एज सुन एज पोसिबल उसले चाहिँ अटेन्सनमा ल्याउनुपर्छ र त्यो वार्ता पनि सुरु गरिहाल्नुपर्छ। यो कुराहरूमा चाहिँ नेपाल सरकारले एकदम काम गर्नुपर्छ र जसको लागि चाहिँ भुटानको डायस्पोरा कम्युनिटीले चाहिँ होइन यो चाहिँ एउटा भनौँ न ड्युरेबल सल्युसनको पर्भ्यूबाट होइन, ड्युरेबल सल्युसनको पर्भ्यूबाट कसरी जाने। अब यसमा चाहिँ खालि भुटानिज डायस्पोराले सँग मात्रै भर पर्ने होइन कि यसमा चाहिँ नेपाल सरकारको आफ्नो चाहिँ यत्रो लामो समयसम्म होइन आफ्नो सोइलमा चाहिँ होस्ट गरेको हिसाबले होइन अब नेपाल सरकारले शरण पनि दिएको छ र अब कतिपय कुराहरू गर्नुपर्ने कुराहरू पनि टाइमली डिसिसन नगरिदिएकोले गर्दाखेरि अब नेपाल सरकारको एक्टलाई नै क्वेसन चिन्ह लाग्ने भयो नि त।
शरण दिएको छ। एक्ज्याक्टली।
त्यसले गर्दाखेरि यो रोलहरू प्ले गराउनलाई चाहिँ भुटानिज डायस्पोराको एकदमै राम्रो कन्ट्रिब्युसन हुन जान्छ।
पक्कै पनि यो अहिले यहाँसम्म सुन्दै हुनुहुन्छ र अलिकति सिनियर दाजुहरूले, अलिकति कम्युनिटीमा इन्भल्भ भएको दाजुभाइहरूले पनि, दिदीबहिनीहरूले पनि अहिले यहाँसम्म सुन्नुभयो भने चाहिँ पक्कै पनि हामीले केही गर्नुपर्छ कि भन्ने फिल भएको छ भने चाहिँ I think this is the right time to do something else होइन। केही न केही गर्नुपर्छ। हामीले उहाँ भएका रिफ्युजीहरूलाई कसरी बाटो देखाउने, आउन चाहनेहरूलाई ल्याउने, बस्न चाहनेहरूलाई कसरी राख्न सकिन्छ र भुटान जानेहरूलाई के गर्ने भन्ने कुराहरूको चाहिँ हामीले पनि सिरियसली सोच्ने बेला भयो अब चाहिँ पक्कै पनि, जहाँसम्म मलाई लाग्छ।
हजुर, अब त्यो अघि हाम्रो यो प्रोग्राम रेकर्डिङ गर्नुभन्दा अगाडि हामीले कुरा पनि गऱ्यौँ नि, यहाँले पनि आफ्नै कुरा गर्नुभयो, म त लक्की छु, म मेरो चारवटा जेनेरेसन एउटै घरमा बसिरहेको छु भन्नुभयो होइन।
एक्ज्याक्टली,
चारवटा जेनेरेसन एउटै घरमा बस्न पाउने त्यो अद्भुत सौभाग्य त सबैले प्राप्त गर्दैनन्।
सबैले पाएको छैन। हो
त्यहाँ त आफ्नो बुवा आमाहरू, विशेष गरी आफूलाई जन्म दिने बुवा आमाहरू, आफ्नो सिब्लिङ्सहरू होइन, आफ्नै सबैजनाहरू छुटिरहेको अवस्था छ।
हो।
अनि यो पारिवारिक जमघट हुँदाखेरि अरूहरूको सबजनाको परिवार भेट्दाखेरि आफ्नो परिवारलाई एउटा सानो समयमा पनि भेट्न पाएन भने क्षणिक रूपमा त कस्तो दुःख लाग्छ भन्दाखेरि लामो लामो समयदेखि होइन आफ्नो चाहिँ परिवारसँग छुटिएर बस्नु पर्दाखेरिको यो पीडा त साह्रै नै गाह्रो हुँदो रहेछ। अनि मलाई यहीँ पेन्सिल्भानियामा, ओहायोमा, अरू स्टेटहरूमा जाँदाखेरि पनि जब मैले आफ्नो भुटानी साथीहरूलाई भेटेँ, पहिला भुटानिज कम्युनिटीलाई साथीहरूलाई भेटेँ, भेट्दाखेरि उहाँहरूले आएर मलाई इन्डिभिजुअल लेभलमा के गर्न सकिन्छ भन्नुहुन्छ। अब मैले कुनै कागजहरू कुनै होइन जस्तै फेसिलिटेट गर्नुपर्ने छ, उहाँहरूको चाहिँ कुनै डकुमेन्टेसनहरू केही मिलेको छैन, अब सघाउने क्रममा के गर्न सकिन्छ भने त त्यो हामी डेफिनेटली सघाउँछौँ होइन, त्यो एडभोकेसीकै पार्ट हो। तर त्योदेखि बाहेक चाहिँ अब जबसम्म नेपाल सरकारले एउटा एक्जिट पर्मिटको लागि भनेर नीति र एउटा डिसिसन गर्दा पनि त्यो पनि राम्रोको लागि, फेसिलिटेट गर्नको लागि, इम्बार्गो लगाउनको लागि त होइन होइन। त्यो प्रोसेसलाई चाहिँ फेसिलिटेट गर्नको लागि जबसम्म नेपाल गभर्मेन्टले डिसिसन लिँदैन र बाटो खुल्दैन, त्यो नखुलेसम्म त हामी कसैले पनि केही गर्न सकेनौँ नि त। त्यसले गर्दाखेरि यो स्टेटस को ब्रेक गर्नको लागि पनि होइन, र भुटानलाई पनि अकाउन्टेबिलिटीमा लिएर आउनु पर्यो, किनभने उसले त इन्टरनेसनल लको त उसले त नेगेट गरेको छ नि त।
अनि
जब उसले रङ डुइङ गरिसकेपछि भुटानको अकाउन्टेबिलिटी के त? भुटान सरकारलाई यत्तिकै इम्युनिटी दिने, यत्रो ठुलो सङ्ख्यामा चाहिँ रेफ्युजी बनाएर अर्को भन्दाखेरि उनीहरूको अकाउन्टेबिलिटी के त?
हरू बनाएर उनीहरूले वास्तै नगर्नु त
इन्टरनेसनल कम्युनिटीले पनि भुटानलाई चाहिँ अनअकाउन्टेड यत्तिकै छोड्न मिल्दैन, उसलाई प्रश्न चिन्ह लिएर आउनुपर्छ।
मिल्दैन
र मेरो अब यहाँ बस्नुभएको डायस्पोरा कम्युनिटीलाई मेरो सजेसन त यहाँहरूले चाहिँ मल्टिपल आइडेन्टिटीको युज गर्नुपर्छ जस्तो लाग्छ, नेपाली भाषिक, भुटानी अनि अमेरिकन सिटिजन।
है। अमेरिकन।
त्यसले गर्दाखेरि चाहिँ what went रङ भन्ने कुरा चाहिँ फ्युचर जेनेरेसनलाई पनि त्यो स्टोरिजहरू पनि न्यारेट गर्नु पर्यो, आफ्नो सबै हिस्ट्रीहरूलाई पनि आर्काइभिङ गर्नु पर्यो, र सँगसँगै it's our collective responsibility भनेर घचघचाउने क्रममा चाहिँ सबैजना भएर नै त्यो घचघचाउनु पर्छ जस्तो लाग्छ।
पक्कै पनि, पक्कै पनि। मैले सोध्न छुटाएका केही प्रश्नहरू?
अनि मोरले सबै कुराहरू त यही छलफलको क्रममा नै गऱ्यौँ होइन। अब भुटानको हिस्ट्रीको कुराहरू, भुटानको मतलब यो कसरी रेफ्युजी क्रिएट भयो भन्ने कुरा यहाँको पडकास्टबाट धेरै पटक आइसकेको छ होइन, आइसकेको छ।
धेरै आइसक्यो, आइसक्यो।
त्यसले गर्दाखेरि म त्यो रेपुटेसनमा चाहिँ म जान चाहिनँ। अब अहिले मैले एउटै भन्न खोजेको कुरा चाहिँ जस्तो अब पहिला मैले जब आफ्नो काम भुटानिज रेफ्युजी क्याम्पबाट स्टार्ट गराएको थिएँ, त्यो टाइम र अहिलेलाई मैले कम्पेयर गरेर हेऱ्यो भने त मेरो चाहिँ अब यहाँको पपुलेसन देखेर त मेरो त्यो भन्छ नि एकदम सिन्सियर सेटिस्फ्याक्सन, किनभने यहाँ डिफ्रेन्ट प्रोफेसनल्सहरू आउनु भएको छ होइन, र यति केपेबल हुनुभएको छ त्यहाँभित्र चाहिँ भनौँ न एकदमै त्यो प्रोडक्टिभ ह्युमन रिसोर्सेसहरूलाई युज गर्न सकेको थिएन नेपाल गभर्मेन्टले। अनि अब यहाँ आइसकेपछि तपाईँले आफ्नो डिस्टिङ्क्ट आइडेन्टिटी, जस्तो काहीँ समारोहमा गयो नेपाली गीतहरू नै बजिरहेको हुन्छ होइन, एकदम एप्रिसिएट गर्नुपर्ने कुराहरू हो। तामाङ सेलुदेखि लिएर सबै बज्छ, जबकि नेपालमा अहिले चाहिँ प्रायः कति ठाउँहरूमा त हिन्दी म्युजिकले नै गर्छ। हाम्रो आफ्नो कल्चर नेपालीले नराखिरहेको क्रममा यहाँ आएर होइन नेपाली भाषिक भुटानीहरू, नेपाली नै भन्छु हामी त होइन, नेपाली भुटानी अमेरिकन, अब मल्टिपल आइडेन्टिटी छ यहाँहरूको त। यहाँले कल्चरदेखि लिएर सबै भाषादेखि लिएर सबै कुराहरूलाई एकदमै जीवित बनाएर राख्नु भएको छ। यो हेर्दाखेरि त बरु हामीले पो यहाँहरूबाट एकदमै धेरै सिक्नु पर्ने जस्तो लाग्छ क्या।
परिवर्तन भएको छ। मैले मेरो आफ्नै बुझाइमा चाहिँ के छ भने 2011-12सम्म कम्युनिटी प्रोग्रामहरूमा पनि बज्यो हिन्दी गीतहरू, नबज्ने होइन। त बिस्तारै बिस्तारै रियलाइजेसनहरू भएर चाहिँ छोड्यो। अहिले प्राय अब डिजेहरू त भइरहन्छ, अब नाचगान त भइरहन्छ, बज्नै पर्छ, बलिउड गानाहरू बज्छ नै। तर अब कल्चरल प्रोग्रामहरूमा चाहिँ बज्न छोडेको छ, एकदम टोटल्ली स्टप भएको छ। अनि त्यो देखि अर्को कुरो अब तपाईँले अब भन्दै गर्दा तपाईँको आफ्नै दुःख, अब प्रेग्नेन्ट भएको बेलामा पनि हाम्रो इस्युज लिएर तपाईँहरू अफिसमा गएर नाराबाजी गर्नुहुन्थ्यो घामको बेलामा भन्ने कुराहरू सुनेको थिएँ मैले।
हजुर।
त्यतिखेरैदेखि इन्भल्भ हुनुहुन्छ हामीसँग। अनि अघि नै मैले सुरुमा भने अब थ्याङ्कफुल यत्तिकै भन्नाले मात्रै भने जस्तो, तर हामी हृदयदेखि नै हामी we are really really thankful to you. जस्तै तपाईँ एउटै इस्युजमा यति लामो समय भयो काम गरिरहनु भएको छ, जस्तै हाम्रो रिफ्युजीको कुरा भयो, भुटनिस रिफ्युजी मात्रै नभएर प्रत्येक रिफ्युजीहरूको इस्युजहरूमा कुरा गरिरहनु भएको छ। इस्युजहरू एउटै छन् होइन, समस्याहरू उस्तै नै छन् सबै, सधैँभरि तपाईँले काम गर्न सुरु गरेदेखि अहिलेसम्म झनै उस्तै उस्तै छन्। एउटै कुरामा यति लामो समय काम गर्न चाहिँ त्यो मोटिभेसन चाहिँ केले मिल्दो रहेछ?
मैले विस गर्ने भएदेखि त मलाई एउटा समस्या जुन जुन पनि समस्यामा काम गर्न हामी जान्छौँ त्यो चाहिँ एकदम छिटो छिटो सकियोस्, नयाँ नयाँ कुरामा चाहिँ काम गर्न पाऊँ भन्ने लाग्छ होइन। अब अहिले भर्खर पनि क्लाइमेट चेन्जको, ग्लोबल वार्मिङको कुराहरू होइन, र त्यसले लिएर आएको चाहिँ जोखिमताका कुराहरूमा हामीलाई काम गर्न हामी स्टार्ट गरि नै सकेका छौँ। तर त्यति नयाँ नयाँ इस्युजहरू आइरहेछ, नयाँ इस्युजहरूमा फुल्ली डेडिकेटेड भएर काम गर्न पाऊँ जस्तो इच्छा त्यो हो होइन। तर अब चाहिँ सिचुएसन चाहिँ हामीले सोचेको, हामीले इच्छा गरे जस्तो हुँदो रहेनछ। किन भन्दाखेरि हामीले आफूलाई पो कन्ट्रोल गर्न सक्छौँ त, एक्सटर्नल इभेन्टहरू त केही पनि गर्न सक्दैनौँ। अनि यहाँले भन्नुभएको मोटिभेसन कसरी आउँछ भन्ने कुरा चाहिँ गाह्रो हुन्छ, ड्रेन्ड हुन्छ, ह्युमन बिङ हो होइन।
काम हुँदैन भनेको टाइममा लामो एकदमै पेनफुल वेटिङ हुन्छ। अनि त्यसपछि आफूले गरेको कामले मात्र रिजल्ट ल्याउने होइन, it's a group work होइन। ग्रुप वर्कमा चाहिँ कहिलेकाहीँ त मोटिभेसन यति त्यो घटिरहेको हुन्छ कि अब के गर्ने होला, what next भन्ने जस्तो लाग्छ। अनि फेरि सम्झ्यो मैले पहिला स्टार्ट गर्दाखेरि कुन चाहिँ इन्थुजियाजमले यो काम स्टार्ट गरेको थिएँ होइन। अब बिचैमा गिभअप गऱ्यो भनेदेखि त मेरो त जति पनि बिचमा अचिभ गरेको कुराहरू त फेरि शून्यमै जान्छ। त्यसले गर्दाखेरि होइन त्यो सो मस्ट गो अन भनेर गाह्रो हुन्छ। अब कहिले आफूलाई चाहिँ एनर्जाइज गर्नलाई चाहिँ लाइट म्युजिकहरू सुन्यो, त्यसपछि लिट्रेचर्सहरू पढ्यो, अनि विभिन्न पियर रिभ्युड आर्टिकल्सहरू पढ्यो, ग्लोबल लेभलमा डिस्कर्स के भइरहेछ होइन, त्योसँग एकदमै टाइमली अब अपडेट नभयो भने त अब अहिले त सिस्टमबाटै बाहिर गइन्छ जस्तो हुन्छ होइन। त्यसले गर्दाखेरि त्यो रिडिङको बानी हुन्छ। अनि त्यसपछि आफूलाई लाइट राख्नको लागि चाहिँ म्युजिक्सहरू सुन्छु, अनि मुभीहरू हेर्छु, एकदम किताब पढ्छु धेरै, मुभीहरू हेर्छु।
कस्तो मुभी मनपर्छ तपाईँलाई?
मलाई चाहिँ मुभीको पनि एभोल्युसन एकदम त्यो डिफ्रेन्ट भएको छ। पहिला पहिला एउटा टाइममा त एकदमै त्यो चिजी रोमान्टिक मुभीहरू मनपर्ने टाइम पनि थियो। त्यसपछि चाहिँ मलाई प्राय मुभीहरू चाहिँ त्यो एकदम रियलिस्टिक मुभीहरू होइन, इस्यु बेस्ड मुभीहरू,
आफै पनि डकुमेन्ट्रीहरू बनाउनु।
त्यो ब्याकग्राउन्डले पनि होला। पहिला हामी त सस्टेनेबल डेभलपमेन्टको डकुमेन्ट्रिजहरू बनाउँथ्यौँ, त्यो that was my first ever profession मैले काम गरेको। अनि त्यसले गर्दाखेरि मलाई अहिले पनि डकुमेन्ट्रीको कुरा, डकुमेन्ट्री फिल्मसहरू मनपर्छ, थिएटर्सहरू मनपर्छ। अनि मेन स्ट्रिमिङ जुन अब कमर्सियल मुभीहरू भन्दा पनि अब अलिकति विषय रियलिस्टिक अनि जसले चाहिँ एउटा सोसाइटीको इस्युजहरूलाई मिरर गरिदियोस् होइन, मान्छेलाई सोच्न बाध्य बनाइदियोस्, हो त्यस्तो खालको मुभीहरू हेर्छु।
रियलिस्टिक।
अनि कहिलेकाहीँ चाहिँ अब एकदमै त्यो एक्सट्रिम च्यालेन्जिङ सिचुएसन भएको छ, अब एकदमै काम गर्न पुरा मुडै छैन भने कमेडी सिरियलहरू, कमेडी मुभिजहरू पनि हेर्छु, सिरिजहरू, त्यसरी गरिरहेको छु।
हामीले यहाँ बसेर भन्दा अप्ठ्यारो सुनिन्छ होला, तर कपिलले पनि धेरै हेल्प गरेको छ नि। कपिल शर्माको सो हेर्ने सुन्नु गर्नुभएको छ?
त्यो अब हामी त जन्मिँदै हुर्किँदै अब हिन्दी सिनेमा, हिन्दी लिट्रेचरहरूबाट आएका हुन्छौँ र कपिल शर्मा सो पनि अब एकदमै निकै लोकप्रिय छ।
त्यही होइन, लोकप्रिय छ।
उसको कमेडीहरूको मैले त्यो सिरिजहरू हेरेको थिएँ, त्यो पनि हेर्छु, टाइम टाइम हेर्ने गरेको छ। तर अब त्योहरू पनि हेर्छु र नेपाली पनि अब अहिले त एकदम त्यो स्ट्यान्डअप कमेडियन्सहरू पनि टन्नै आएको छ होइन, अनि उनीहरूको पनि हेरेर हुन्छु। अनि मलाई अर्को मनपर्ने चाहिँ स्ल्याम पोएट्री, त्योहरू पनि सुन्छु। त्यसरी आफूले आफूलाई चाहिँ एन्टरटेन गरिरहेको हुन्छु।
तपाईँ त ट्राभल गरिरहनुहुन्छ प्राय वर्षमा झन्डै 2-3 चोटि अमेरिका आइपुग्नुहुन्छ।
हजुर
म यहाँ मात्रै नभएर प्राय अब ट्राभल गरिरहनुपर्छ तपाईँको प्रोफेसनले गर्दाखेरि।
हजुर।
फ्यामिली र ट्राभल चाहिँ कसरी म्यानेज हुँदो रहेछ?
पहिला हाम्रो छोरा नहुर्कुन्जेलसम्म चाहिँ म लामो समयसम्म मैले एकदम कम्ती नै ट्राभल गर्थेँ। अनि अब मेरो हस्बेन्ड र म हामी दुवैजना एउटै प्रोफेसनमा, अनि एकजनाले त घरमा बस्नु परिहाल्छ सानो बच्चा, अनि फेरि मेरो एक्सटेन्डेड फ्यामिली हामीसँग हुन्न, मेरो मम्मी बाबाहरू, अब मेरो साइडको फ्यामिलीहरू सबैजना नेपालभन्दा बाहिरै। अनि अब मेरो हस्बेन्डको साइडबाट मेरो घरतिरको फ्यामिलीहरू पनि अब त्यस्तो अब सबैजना सपोर्ट सिस्टम सबैजना त्यसरी छैन, मुवा बुवाहरू कोही पनि होइसिन्न। त्यसले गर्दाखेरि चाहिँ हामी अब त्यही दुईजनाले म्यानेज गर्नुपर्ने हुन्थ्यो। अनि त्यो टाइममा चाहिँ अब म एकदमै त्यो अबला नारी भएर छोरा हेरेर बसेको चाहिँ होइन, मलाई मेरो हस्बेन्डले एकदम इन्करेज गर्ने, जाऊ बाहिर ट्राभल, तिम्रो आफ्नो काम गर भनेर मेरो हस्बेन्डले एकदमै इन्करेज गर्ने नै। हामी दुवैजना त्यस एउटै प्रोफेसनमा, हामी फेरि त्यो प्रोफेसनल एथिक्सभित्र बसेर काम गर्नुपर्छ भनेर हामी एकअर्कालाई इन्करेज गर्ने हो। तर आउटस्ट्यान्डिङ घरको फ्यामिलीको च्यालेन्ज चाहिँ कस्तो आउँदो रहेछ भने बच्चा आमासँगै क्लोज है, अनि उसलाई त्यो सबै पढाइको गाइडहरू गराउन, अनि उसलाई चाहिँ कोच गराउन, उसलाई म भयो भने कम्फर्टेबल हुने होइन। त्यसले गर्दा मैले थुप्रै इभेन्टहरू मिस गरेको छु, पार्टिसिपेसनकोहरू थुप्रै इभेन्ट मिस गरेको छु। नेसनल लेभलको इभेन्टहरू चाहिँ अब घरमै त्यहीँ भएको हुनाले गर्दाखेरि त्यो चाहिँ सहज थियो, तर इन्टरनेसनल ट्रिपहरू चाहिँ एकदम गाह्रो थियो, प्रायः मैले छोड्थेँ।
अहिले बाबु नेपालमै हुनुहुन्छ?
हजुर, बाबु IT पढिरहेको छ अहिले, उसले चाहिँ अब अन्डर ग्राड प्रोग्रामले इनरोल गरेको छ अब ऊ नेपालमै। अनि म ट्राभल गर्दाखेरि अब त उसलाई हेर्नुपर्ने उमेरको भएन, उसले नै हामीलाई अब हेरिदिन सक्ने भइसकेको छ।
भएन।
त्यसले गर्दाखेरि चाहिँ अब हामी तिनजना एडल्ट एउटै घरमा आफ्नो टाइमहरू म्यानेज गर्छौँ।
लास्ट इयर भेट भएको थियो दुवैजना तिनैजनासँग होइन?
हजुर हजुर हजुर
तपाईँ सम्पर्क यदि यहाँसम्म सुन्दै हुनुहुन्छ भने चाहिँ we miss you here.
हजुर। तपाईँलाई मेरो लाइफको एउटा एकदम इम्पोर्टेन्ट जर्नी सुनाउँदै 2016तिर चाहिँ मलाई हेल्थको एकदम कन्सर्न आएको थियो। त्यो बेलामा चाहिँ मलाई त्यो आर्थराइटिसको इस्युहरूलाई एकदमै मलाई हिट गरेको थियो। अनि त्यो टाइममा जस्तो म त्यस्तो माइन्डफुल भएर केही पनि कुराहरू खाँदैन थिएँ, आफ्नो चाहिँ अब कस्तो हुँदो रहेछ भने अब मोटायो भनेर अरूलाई भन्यो भने पनि बडी सेमिङको कुरा, अर्काले भने पनि मन नपर्ने, आफू मोटाएको छु भन्ने कुरा आफूलाई थाहा पनि हुने होइन।
थाहा पनि हुने हो,
तर हाम्रो लाइफस्टाइलले अनि एकदमै त्यो माइन्डलेस भएर खाना खानेले गर्दाखेरि चाहिँ कतिखेर आफ्नो शरीर बिग्रेको थाहा पाउँदो रहेनछ क्या। अनि हेल्दी बडी भएन भने हेल्दी माइन्ड पनि हुँदैन होइन। अनि आफू पनि बिरामी भयो भने प्रेजेन्टेबल पनि भइरहेको हुँदैन, हेर्दाखेरि परबाट बिरामी नै देखिरहेको हुन्छ।
हुँदैन हो।
अनि त्यो टाइममा जब मलाई आर्थराइटिसले त्यो पेनहरू हुन थाल्यो, अनि मैले चाहिँ एकदमै धेरै फुड रिलेटेड कुराहरूमा चाहिँ टाइम स्पेन्ड गरेर, अनि what we eat we
What we become भन्ने।
become what we eat भनेर भन्छ नि, अनि what we consume thought प्रोसेसमा कसरी जान्छ के जान्छ भन्ने कुराहरू त्यो चाहिँ पहिला पहिला धेरै पटक सुनेको तर व्यवहारमा कहिले लागू नगरेको होइन। त्यो चाहिँ अब भनौँ न फुल्ली लागू नगरेको, त्यसरी बसिरहेको थिएँ। अनि 2016मा चाहिँ जब अब त्यो एउटा अलिकति हेल्थ कन्सर्न्सहरू आयो, त्यो आइसकेपछि 2-3 वर्ष त लाग्यो त्यो अलिकति। म अफिस जाने बेलामा पनि म त एकदमै त्यो खुट्टा लतारेरै जान्थेँ होइन, खन्च्याङ खन्च्याङ गर्दै हिँड्थेँ। अनि अलिकति होपलेस जस्तो पनि भएको थियो त्यतिखेर मेरो, अब म चाहिँ यस्तै हुन्छु होला भनेको थियो। अनि फेरि डक्टर्सहरूको रेकमेन्डेसन पनि अब 3 इयर्सभित्रमा चाहिँ मेबी तिम्रो यो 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 हेल्थ कन्सर्न्सहरू आउँछ होला भनिसकेपछि अब अलिकति होइन हामी चाहिँ होलिस्टिक अप्रोचमै जानुपर्छ, नेचुरल बिङ हो हामीहरू भनेर। अनि सबै कुन चाहिँ फुडले मलाई ठिक गर्छ, कुन चाहिँ फुडले मलाई चाहिँ बेठिक गर्छ भनेर सबै हेरेँ। अनि त्यसपछि अलिकति बेसी पोजिटिभ, आफू पनि धेरै नै पोजिटिभ हुनुलाई आफैले पनि वर्कआउट गरेँ। अब कति कति सानो सानो कुराले छुन्थ्यो होइन, प्रोफेसनल कुराहरूले पनि। अब आज आएर एकदम सिरियस केस हेरेर आएको छ कुनै, अब एकदमै भनौँ न मैले काम गर्ने केस त अब यो गैर न्यायिक हत्याको केसहरू, बेपत्ताका घटनाहरू होइन, अनि यातनाका कुराहरू, ह्युमन राइट्स कन्सर्नका कुराहरू त गुड न्युज त कहिले पनि आउँदैन प्रायः होइन।
कहिले पनि हुँदैन हो।
त्यसले गर्दाखेरि चाहिँ त्यो प्रकृतिका घटनाहरूको बारेमा काम गर्दाखेरि चाहिँ एकदमै मेन्टली पनि, इमोसनली पनि, फिजिकली पनि ड्रेन हुन्छ मान्छे। त्यसले गर्दाखेरि चाहिँ मेरो फिजिकल मेनिफेस्टेसन पनि भइरहेको रहेछ, जुन कुरामा म अवेर पनि रहेनछु। अनि एकदम एम्पेथी लिएर अरू मान्छेसँग डिल गर्दाखेरि उसको पेनलाई पनि आफ्नो पेन सम्झेर गर्दाखेरि चाहिँ त्यो चाहिँ लाइन ड्र गर्नु चाहिँ गाह्रो हुँदो रहेछ होइन। अनि कति टाइममा त स्लिपलेस नाइटहरू हुन्थ्यो होइन। अब त्यो हत्याको घटनाहरूको त्यो मुचुल्का पढ्दाखेरि अनि त्यो सबै रिपोर्टहरू पढ्दाखेरि त if it was my family member भन्ने कुरा दिमागमा आउँदो रहेछ। त्यो भइसकेपछि चाहिँ एकदम ड्रेन हुन्थ्यो। अनि त्यसले चाहिँ आफ्नो शरीरलाई पनि असर पारेको रहेछ। त्यसपछि मैले चाहिँ त्यसलाई पनि अब कसरी होइन एकदमै ओभरकम गर्ने भनेर अनि त्यो टाइममा 16-17मा वर्कआउट गरेपछि अनि फिजिकली पनि त्यसपछि अलिक फिट हुन थालेँ, पहिलाभन्दा रिमार्केबल उसमै फिट हुन थालेँ।
ओभरकम गर्ने
अनि त्यसपछि अब मेन्टली इमोसनली भएपछि त्यो जोस जाँगर काम गर्नुलाई चाहिँ एउटा नयाँ आउँदो रहेछ।
है। हामी अब हामी मान्छेलाई होइन, नर्मल ह्युमन बिङलाई चाहिँ अर्काले औँल्याइदिएको कुराहरू, अर्काले भनिदिएको कुराहरू त्यति मन पर्दैन नि त होइन। जस्तो अब तपाईँहरूले त अहिलेसम्म निस्वार्थ भावले काम गरिरहनु भएको छ, दुःख गरिरहनु भएको छ, सहयोग गरिरहनु भएको छ। अब सहयोग चाहने मान्छेहरूलाई, अपेक्षित व्यक्तिहरूलाई होइन, त्यस्तो बेलामा पनि क्वेसन आउँछ नि, औ हाम्रो लागि कामै गर्दैन भनेर अब अलिकति तपाईँहरूलाई गाली गलौज खालको त्यस्तो पनि सुनिन्छ। त्यस्तो बेलामा चाहिँ कसरी आफूले आफूलाई ओभरकम गर्नुहुन्छ यस्तो कुराहरूबाट, नेगेटिभिटीबाट चाहिँ?
हजुर, अब एज पिपल सेड होइन, you need to have a thick skin भन्छ नि।
अँ अँ
अब कतिपय कुरामा सुरुमा हुँदैन, म सुरुदेखि नै एकदम थिक स्किनको थिएँ भन्दाखेरि चाहिँ मैले ढाँट बोलिरहेको छु भन्ने हुन्छ। यो सबै रेजिलेन्ट पनि बिस्तारै बिस्तारै बन्दो रहेछ क्या।
अँ
सुरुमा सुन्दाखेरि त्यही कुराले नेगेटिभ ऊ भन्छ, एकजना मान्छेको स्टेटमेन्टले 4 दिनसम्म मुड अफ भएर बसेको पनि हुन्छ, 3-4 दिनसम्म यसले मलाई किन यस्तो भन्यो होला, मैले त राम्रै काम गरिरहेको छु होइन, मलाई किन यसरी कमेन्ट पास गर्यो भने त डेफिनेटली लाग्छ।
एक्ज्याक्टली। अँ
तर एज you grow, अनि त्यसपछि त्यो ग्रोथको ब्युटी भनेर चाहिँ कस्तो हुँदो रहेछ भने एउटा पोइन्टमा आइसकेपछि चाहिँ you cannot make everyone happy होइन, आफूले सही कुरा गर्ने हो। किन भन्दाखेरि एउटै व्यक्तिको कामले चाहिँ संसारमा जादु देखाउन सकिँदैन, तर त्यो समस्यालाई रेस्पोन्ड गर्ने क्रममा चाहिँ मेरो भूमिका के थियो भन्ने कुरामा आफूलाई सेटिस्फ्याक्सन आउँदो रहेछ।
सकिँदैन।
त्यसले गर्दाखेरि मैले चाहिँ क्वान्टिटीमा भन्दा पनि क्वालिटीमा चाहिँ अलिक फोकस गर्न थालेँ होइन। अनि त्यो कुराबाट पनि अब किनभने काम, हाम्रो मेन्टल हेल्थ, इमोसनल हेल्थ त सबै कनेक्टेड छ नि त, हाम्रो सबै कुराहरू इकोसिस्टममा छ। अनि हामीले काम गर्ने समुदाय भनेको पनि जसको चाहिँ लिस्ट सोसियल प्रोटेक्सन हुन्छ, उनीहरूको लागि काम गर्ने हो। अनि कस्तो कन्ट्रोभर्सियल टपिक आउँछ भन्दाखेरि अब भनौँ न एउटा घटना घट्छ होइन, एउटा चाहिँ अपराधिक घटना घट्छ, अनि त्यो घटनाको फर एन्ड अगेन्स्ट हुन्छ होइन। जस्तो अब अहिले नै एलेज रेपको घटनाहरूको छ होइन, अनि अब रेपको घटनामा पनि इन्सेन्सिटिभ भएर कतिजना मान्छेहरू चाहिँ अब होइन उनीहरूलाई नै एलेज्ड रेपिस्टहरूलाई सपोर्ट गरेर आएको हुन्छ, अनि पछि इन्टरनेटमा गाली गलौज गरेर आएको हुन्छ। त्यो हेर्दाखेरि चाहिँ हाम्रो समाज कहाँ गएछ भन्ने कुरा चाहिँ एकदम लाग्छ होइन। फेरि पनि नेगेटिभिटीतिर आउँछ, तर अब hope is the only one thing होइन, जसले चाहिँ मान्छेलाई अलाइभ राख्छ भने जस्तो। डिलै नगर्ने भन्ने कुरा हुँदैन। अब पहिला यो टाइमसम्म मैले डिल गरेँ, अब डिल गर्दिनँ भन्ने कुरा हुँदैन। एज we grow अब त्यो every day and the other त्यो कुराहरू चाहिँ आइ नै रहेको हुन्छ, तर त्यसलाई पनि अब च्यानलाइज गर्न सिकेँ भनौँ न हिजो आज चाहिँ।
हजुर, उमेरले पनि त्यो कुराहरूलाई नेग्लेक्ट गर्न सिकाउँदो रहेछ नि कतिवटा कुराहरू।
त्यही नै जस्तो लाग्यो। अब आजभन्दा 5-7 वर्ष अगाडि, 10 वर्ष अगाडि, 15 वर्ष अगाडिको मेरो रेस्पोन्ड गर्ने तरिका र अहिले पछिको तरिकामा एज I'm growing होइन, त्यसले चाहिँ मलाई काम डाउन बनाएको छ। अनि त्यसपछि पहिला केही कुरा डिसाइड गर्दाखेरि चाहिँ अलिकति आँट आउँदैन थियो भने चाहिँ अब अहिले चाहिँ मोर आँट आउँछ होइन। त्यो कुरालाई चाहिँ म रङ भए पनि के भयो त होइन, रङ हुन डराउनु हुँदैन भन्ने किसिमको त्यो चाहिँ सहजता हुँदो रहेछ। पहिला त मैले भनेको कुरामा चाहिँ मान्छेले कसरी जजमेन्ट गर्छ भनेर मान्छेको जजमेन्टसँग चाहिँ एकदमै होइन, जजमेन्टसँग डराएर काम पनि गर्न डराइन्थ्यो।
डराएर
अब अहिले चाहिँ ठिकै छ, मलाई कसैले जज गर्यो भने पनि के फरक पर्यो त, म उत्रिरहेको टाइममा त्यतिखेरदेखि काम गर्न स्टार्ट गरेको र मेरो ह्युमन कन्सियसनेस अवेकन गराएको र अनि त मलाई पक्कै पनि भुटानको केसले नै हो।
के पर्यो? पहिलोचोटि इन्भल्भ हुनुभएको।
हजुर,
Nice, thank you so much ma'am. I'm साँच्चै I'm so happy to have you here.
thank you so much. बरु बोलाउनु भयो, एकदम खुसी लाग्यो। यो लास्ट इयरदेखि नै पेन्डिङ पेन्डिङ भइरहेको थियो होइन, त्यसले गर्दाखेरि अब कति कुराहरू छुटपुट भयो होला।
हजुर,
छुटपुट भएको कुराहरू अब अगाडिका साथीहरूले अथवा चाहिँ पछि आउने इन्भाइट गर्ने गेस्टहरूले पनि बोलिदिनुहुन्छ होला। र यो चाहिँ एकदमै सजिलो तरिकाले चाहिँ ठ्याक्क अहिलेको के गर्न सकिन्छ भन्ने कुरा छलफल गर्दाखेरि त मलाई त यो होइन एकदमै आफ्नै फ्यामिलीसँग बसेर गरेको छलफल जस्तो भइरहेछ। Thank you so much for having me.
Thank you so much ma'am.
Thank you.